हेलो एभ्रिवान, र आज हामी चाहिँ क्लास 12 इलेक्ट्रोकेमिस्ट्रीको ओल्ड is gold क्वेसन्सहरू डिस्कस गर्न गइरहेका छौँ। र फर्स्टमा चाहिँ हाम्रो 2082 को क्वेसन रहेको छ। You are given the standard reduction potential भनेर हाम्रो जिङ्कको र म्याग्नेसियमको चाहिँ रिडक्सन पोटेन्सियल भ्यालुजहरू दिएको छ, जसमा चाहिँ हामीलाई नम्बर एमा सोधेको छ what is standard electrode potential भनिरहेछ। The electrode potential होइन, which is measured at standard condition भन्दैन कि है, स्ट्यान्डर्ड कन्डिसन है। That is standard condition भने के भन्दाखेरि that is the electrolyte of concentration 1 molar अथवा 1 मोलार सोल्युसन हुनु पर्यो and temperature of 25 degree centigrade है। जस्तो हाम्रो चाहिँ यदि इलेक्ट्रोलाइट चाहिँ हामीले 1 मोलार सोल्युसन लिएको छ र त्यो चाहिँ 25 डिग्री सेन्टिग्रेडमा चाहिँ मेजर गरेको छ भने त्यति बेलाको चाहिँ हाम्रो इलेक्ट्रोड पोटेन्सियललाई चाहिँ हामीले स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भन्छ है। नम्बर बीमा हामीलाई सोधेछ construct the galvanic cell notation for the given electrode indicating anode and cathode भनिरहेछ, जसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि कुन चाहिँ हामीले क्याथोड मान्ने कुन चाहिँ एनोड मान्ने भन्दाखेरि जसको चाहिँ हामीलाई रिडक्सन पोटेन्सियल छ, स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल जसको चाहिँ कम छ त्यसलाई चाहिँ हामीले एनोड मान्छ है। जसको रिडक्सन पोटेन्सियल अथवा इलेक्ट्रोड पोटेन्सियल कम छ त्यो एनोड हुन्छ भने जसको इलेक्ट्रोड पोटेन्सियल बढी हुन्छ त्यो चाहिँ हाम्रो क्याथोड हुन्छ। त्यही अनुसार चाहिँ हामीले के मान्छ भन्दाखेरि एनोड र क्याथोड कसलाई मान्ने भन्दाखेरि हाम्रो हेऱ्यो भने जिङ्कको चाहिँ -0.76 छ रिडक्सन पोटेन्सियल अथवा स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भने म्याग्नेसियमको चाहिँ -2.38 छ। यसमा चाहिँ हाम्रो म्याग्नेसियमको चाहिँ रिडक्सन पोटेन्सियल अथवा इलेक्ट्रोड पोटेन्सियल चाहिँ कम छ, त्यही भएर हाम्रो चाहिँ यहाँ चाहिँ magnesium act as anode हुन्छ भने जिङ्कको चाहिँ हाम्रो -0.76, यसमा चाहिँ ठुलो चाहिँ जिङ्क भयो, त्यही भएर जिङ्क चाहिँ एक्ट्स एज क्याथोड भनेर चाहिँ हामीले लेख्नु पर्यो। र यसमा चाहिँ हामीलाई सेल नोटेसन भनेर भनिरहेछ। अब सेल नोटेसन गर्दाखेरि जस्तो हामीले के गर्ने, एनोडबाट चाहिँ गर्न थाल्ने र एनोडमा चाहिँ हाम्रो अक्सिडेसन हुन्छ है। जस्तो म्याग्नेसियममा एनोड हुने हो, म्याग्नेसियम चाहिँ हाम्रो सोलिड चाहिँ अक्सिडाइज हुन्छ र यो बन्छ एमजी प्लस प्लस एक्वेसमा चाहिँ अक्सिडाइज हुन्छ। यहाँ एक्यु डट लेख्ने कमा, यो चाहिँ स्ट्यान्डर्ड कन्डिसनको लागि यसरी 1 मोलार लेख्ने चलन हुन्छ। र यति भएपछि हाम्रो एनोड भयो, एनोडमा चाहिँ magnesium oxidize to magnesium plus plus हुन्छ र यसपछि हामीले यसमा बिचमा यसरी सल्ट ब्रिज राख्छ, डबल भर्टिकल लाइन राखेर। त्यसपछि हामीले क्याथोड लेख्छौँ। क्याथोडमा चाहिँ हाम्रो जिङ्क चाहिँ के हुनु पर्यो, रिड्युस हुनु पर्यो। भनेपछि जिङ्क आयन चाहिँ रिड्युस हुन्छ, जिङ्क प्लस प्लस एक्वेस अनि 1 मोलार लेख्ने, अनि यो चाहिँ हाम्रो रिड्युस हुन्छ जेडएन सोलिडमा। यसरी चाहिँ हामीले सेल नोटेसन लेख्छौँ। यति पार्ट भनेको हाम्रो यहाँसम्मको पार्ट भनेको एनोड भयो र यति पार्टको चाहिँ हाम्रो के भयो, क्याथोड भयो। र बिचमा चाहिँ हाम्रो छुट्याएको छ कसले भन्दाखेरि सल्ट ब्रिजले चाहिँ यसरी सेपरेट गरेको हुन्छ। यसरी हामीले सेल नोटेसन लेखिदिनु पर्यो। र त्यसपछि हामीलाई नम्बर सीमा सोधेछ write the complete cell reaction for the cell भन्ने छ। यसमा नि अब जस्तो हामीले सीको लागि के गर्नु पर्यो भन्दाखेरि एट एनोडबाट सुरु गर्ने। यसरी एनोड भनेको लेफ्टमा हुने, एनोडमा चाहिँ के हुन्छ, म्याग्नेसियम सोलिड चाहिँ अक्सिडाइज हुन्छ एमजी प्लस प्लस एक्वेसमा है, by the loss of 2 electron यसले लस गर्छ। र त्यसपछि एट क्याथोड गर्छौँ हामीले है। क्याथोडमा के हुन्छ, यहाँ हामीले यही लेखिरहेछ, यो जेडएन प्लस प्लस एक्वेस छ सोल्युसनमा भएको, इलेक्ट्रोलाइटमा भएको, जसले चाहिँ गेन गर्छ यो दुईटा electron lost by the anode र रिड्युस हुन्छ जेडएन सोलिडमा। यसरी यो चाहिँ हाम्रो एनोडको रियाक्सन भयो, एनोड हाफको र क्याथोड हाफको यो रियाक्सन भयो। यसलाई चाहिँ हामीले जोड्यो भने चाहिँ हाम्रो के आउँछ, ओभरअल सेल रियाक्सन आउँछ, जुन चाहिँ हामीलाई यहाँ कम्प्लिट सेल रियाक्सन सोधिरहेछ। यसमा चाहिँ जोड्यो भने के हुन्छ, यो 2 electron 2 electron cancel out हुन्छ अनि बन्छ हाम्रो एमजी सोलिड प्लस हामीले लेफ्टको लेफ्टमा जोड्ने यसरी जेडएन प्लस प्लस एक्वेस अनि gives Mg plus plus aqueous plus Zn solid लेख्ने। यसरी चाहिँ हामीले कम्प्लिट सेल रियाक्सन भयो, जहाँ चाहिँ एनोडमा हाम्रो म्याग्नेसियमबाट म्याग्नेसियम प्लस प्लस हुन्छ भने क्याथोडमा चाहिँ Zn plus plus चाहिँ जेडएनमा चाहिँ यसरी रिड्युस हुन्छ। र त्यसपछि हाम्रो लास्ट डी नम्बरमा चाहिँ सोधिरहेको छ, calculate the cell potential for the given cell reaction, given cell at 25 degree centigrade भन्ने छ। हामीलाई यो इनर्ट सेल निकाल्न भनेको है। Standard EMF of cell, inert cell भनेको हामीले कसरी निकाल्छ? E naught of cathode minus E naught of एनोडको चाहिँ हामीले रिडक्सन पोटेन्सियल चाहिँ यसरी घटाएर गर्छ, जहाँ चाहिँ हाम्रो क्याथोडमा के छ? रिडक्सन पोटेन्सियल अफ क्याथोड भनेको जिङ्क छ। जिङ्कको रिडक्सन पोटेन्सियल माइनस कपरको, सरी, म्याग्नेसियमको चाहिँ रिडक्सन पोटेन्सियल, जुन चाहिँ हामीलाई यहाँ भ्यालु दिइसकेको छ, त्यो भ्यालु युज गर्छ, जहाँ चाहिँ जिङ्कको चाहिँ छ हाम्रो -0.76 माइनस म्याग्नेसियमको दिएको छ -2.38। यो गर्दाखेरि हाम्रो कति आयो? -0.76, minus minus plus भयो, 2.38। र यो चाहिँ मैले क्यालकुलेट गर्दाखेरि कति आयो? 1.62 भोल्ट चाहिँ हाम्रो के आयो भन्दाखेरि इएमएफ अफ सेल चाहिँ आयो अथवा सेल पोटेन्सियल चाहिँ आयो है। यसरी चाहिँ हामीले इजिली गर्न सक्छौँ। त्यसै गरी हाम्रो क्वेसन नम्बर 2 मा सोधिरहेछ, एन इलेक्ट्रोकेमिकल सेल, त्यसलाई ग्याल्भेनिक सेल पनि भन्छ, is design by coupling copper electrode with standard hydrogen electrode SHE भन्ने छ, जहाँ चाहिँ हामीलाई कपरको चाहिँ स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल 0.34 दिएको छ भने हाम्रो चाहिँ हाइड्रोजनको रिडक्सन पोटेन्सियल एसएचईको चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि H plus two H2 भनेको 0 भोल्ट हुन्छ। यहाँ चाहिँ हामीलाई दिएको छैन। हामीलाई एसएचईको चाहिँ स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल अथवा स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल 0 भोल्ट हुन्छ भनेर हामीलाई थाहा छ है। जहाँ चाहिँ ड्र the galvanic sale भनिरहेको छ, यहाँ चाहिँ ग्याल्भेनिक सेल नै बनाऊ भनेको छ। यसमा हामीलाई सेल नोटेसन भने होइन, त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो? ग्याल्भेनिक सेल नै ड्र गरिदिनु पर्यो, जहाँ चाहिँ हाम्रो एसएचईको चाहिँ भ्यालु चाहिँ कम हुन्छ के भन्दा कपरको रिडक्सन पोटेन्सियल भन्दा। त्यही भएर एसएचईलाई चाहिँ हामीले एनोड मान्छ है। यो चाहिँ हाम्रो एनोड मान्ने, यो चाहिँ हाम्रो क्याथोड मानेर चाहिँ हामीले एउटा चाहिँ ग्याल्भेनिक सेल चाहिँ ड्र गरिदिनु पर्यो। र जसमा चाहिँ मैले अब एसएचई बनाउँछु यसरी। यो चाहिँ नम्बर आईको लागि भयो। एसएचई बनाउन हामीले लेफ्टमा चाहिँ एनोड राख्ने, एसएचई राख्ने है। एसएचई बनाउँदाखेरि चाहिँ यसरी हाम्रो एउटा चाहिँ यसरी सेल हुन्छ, जहाँ चाहिँ हामीले यसरी एसएचई बनाउँदा चाहिँ यसरी बनाउने है। यहाँसम्म चाहिँ हाम्रो यसरी यहाँ चाहिँ यसरी एसिड सोल्युसन राखिरहेको हुन्छ 1 मोलारको है। अनि यसमा चाहिँ हाम्रो माथिबाट चाहिँ यसरी, सरी, अलिकति बिग्रियो है। यहाँबाट चाहिँ यसरी हाइड्रोजन ग्यास पास गर्ने हो। 1 एटिएम प्रेसरमा चाहिँ यसरी हाइड्रोजन ग्यास पास गर्छ र यहाँ चाहिँ हाम्रो यसरी इलेक्ट्रोड हुन्छ। यो इलेक्ट्रोड चाहिँ हाम्रो यसरी प्लाटिनाइज्ड गरेको प्लाटिनम चाहिँ हुन्छ, जुन चाहिँ प्लाटिनम वायरले नै कनेक्ट गरेको हुन्छ। यसरी यो हाम्रो एनोडको हाफको सेल बनाउन जान्ने। यो चाहिँ हाम्रो एसएचई भयो है। यो एसएचईलाई चाहिँ हाम्रो अब अर्को कम्पार्टमेन्ट एनोडलाई चाहिँ क्याथोडमा लगेर जोड्नु पर्यो, जहाँ चाहिँ हाम्रो यसरी एक्सटर्नल वायरले चाहिँ भोल्टमिटर हुँदै चाहिँ हाम्रो अर्को चाहिँ कम्पार्टमेन्टमा चाहिँ यसरी जोडिरहेको हुन्छ है। यहाँ चाहिँ मैले अब अर्को हाफ सेल बनाउनु पर्यो क्याथोडको लागि चाहिँ मैले यहाँ अर्को इलेक्ट्रोलाइट हाफ सेल बनाउँछु, जहाँ चाहिँ हाम्रो कपर चाहिँ हाम्रो एज अ इलेक्ट्रोड चाहिँ कपर हुन्छ। यहाँ कपरको चाहिँ मैले यसरी राखिदिन्छु र यो चाहिँ हाम्रो कपर भयो। यसमा चाहिँ हाम्रो CuSO4 aqueous राखिरहेको हुन्छ अथवा एसिडिफाइड गरेर राखेको हुन्छ र यो बिचलाई चाहिँ हामी बिचमा चाहिँ हामीले यसरी इन्टरनल्ली जोडिदिन्छौँ। कसले? सल्ट ब्रिजले है। यो अलि टाढा भयो, सकेसम्म हामीले यसरी नजिक बनाउने है। यसमा चाहिँ हाम्रो के हुन्छ, यो एज ए सल्ट ब्रिज हुन्छ है। Salt bridge that connects the two half cells internally भनेर चाहिँ हामीले बुझ्नु पर्यो। यो एसएचई भयो भने यो चाहिँ हाम्रो कपर इलेक्ट्रोड भयो है। यसरी चाहिँ हामीले ग्याल्भेनिक सेल चाहिँ यसरी बनाइदिन सक्छौँ। यहाँ चाहिँ भोल्टमिटर हुन्छ, यो चाहिँ हाम्रो एक्सटर्नल वायर भयो। यहाँ चाहिँ इलेक्ट्रोन चाहिँ यो एनोडबाट चाहिँ हाम्रो क्याथोडतिर गइरहेको हुन्छ। यो एनोड कम्पार्टमेन्ट भयो भने यो चाहिँ हाम्रो क्याथोडिक कम्पार्टमेन्ट भयो, जसमा चाहिँ इन्टरनल्ली चाहिँ कनेक्ट गरेको हुन्छ सल्ट ब्रिजले भनेर हामीले जान्नु पर्यो। त्यसपछि हामीले डबल आईमा सोधिरहेछ, write down the complete cell reaction भन्ने छ। यसमा पनि हामीले पहिला त हामीले एट एनोड र क्याथोड गरेर गर्ने। एट एनोड छ, एनोडमा हाम्रो के छ? एसएचई छ।
एसएचईमा चाहिँ के हुन्छ भन्दाखेरि अक्सिडेसन हुन्छ, जहिले पनि एनोडमा चाहिँ अक्सिडेसन हुन्छ भनेर याद गर्ने। अक्सिडेसन चाहिँ कसको हुन्छ भन्दाखेरि हाम्रो हाइड्रोजनको चाहिँ अक्सिडेसन हुन्छ। केमा? एच प्लसमा। जिरोबाट प्लस वानमा अक्सिडाइज भएको छ। अक्सिडाइज भएपछि यसरी इलेक्ट्रोन लस गर्नु पर्यो। यसमा हामीले ब्यालेन्स गर्दाखेरि चाहिँ यसमा हामीले यसरी दुईवटा एच प्लस चार्ज पनि ब्यालेन्स गर्दा दुईवटा इलेक्ट्रोन लस गर्छ यसरी भने एट क्याथोडमा चाहिँ के हुन्छ? यो ग्यास लेख्दा स्ट्रेट लेख्दा अझ राम्रो, यो एक्वेस लेख्दा अझ राम्रो। र क्याथोडमा चाहिँ हाम्रो के हुनु पर्यो? रिड्युस हुनु पर्यो। रिड्युस के हुनु पर्यो भन्दाखेरि कपर आयन रिड्युस हुनु पर्यो। कपर आयन एक्वेस चाहिँ हाम्रो यो दुईवटा इलेक्ट्रोन लस्ट बाई this एसएचईले lost गरेको इलेक्ट्रोन चाहिँ यसरी एक्सटर्नल वायर हुँदै चाहिँ क्याथोडमा चाहिँ पुग्छ र क्याथोडमा चाहिँ यसरी कपर प्लस प्लस यो जुन एक्वेस सोल्युसनमा छ यो चाहिँ अब रिड्युस हुन्छ कपर सोलिडमा। यसरी चाहिँ हाम्रो रिडक्स रियाक्सन हुन्छ र यहाँ चाहिँ हाम्रो इलेक्ट्रोनको ट्रान्सफर हुँदाखेरि चाहिँ इएमएफ चाहिँ प्रड्युस हुने हो। त्यसैलाई हामीले इएमएफ अफ सेल भन्छ है। यसको चाहिँ हामीले अब कम्प्लिट सेल रियाक्सन लेख भनेछ भने चाहिँ हामीले दुइटालाई जोडिदिने। जोड्दाखेरि यसरी दुइटा इलेक्ट्रोन दुइटा इलेक्ट्रोन क्यान्सल भयो। हाम्रो लेफ्टमा छ hydrogen gas plus Cu plus plus aqueous gives हाम्रो के हुने भयो 2H+ aqueous plus हाम्रो के हुने भयो सियु सोलिड। यसरी चाहिँ हामीले कम्प्लिट सेल रियाक्सन लेख्यो। त्यसपछि हामीलाई थर्डमा सोधिरहेको छ what is the function of SHE in the cell भन्ने छ। एसएचई भनेको हाम्रो स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड हो, जुन चाहिँ हाम्रो रिफरेन्स इलेक्ट्रोड भन्छ, जसलाई चाहिँ अझ स्ट्यान्डर्ड पनि हाम्रो प्राइमेरी रिफरेन्स इलेक्ट्रोड भन्छ है, प्राइमेरी रिफरेन्स इलेक्ट्रोड भन्छ। र यसको चाहिँ किन प्राइमेरी रिफरेन्स इलेक्ट्रोड भनेको भन्दाखेरि यसको इलेक्ट्रोड पोटेन्सियल भ्यालु चाहिँ हाम्रो आर्बिट्रेरीली 0 भोल्ट मानेको हुन्छ र त्यसकै हेल्पबाट चाहिँ हामीले अरू इलेक्ट्रोडको चाहिँ हामीले इलेक्ट्रोड पोटेन्सियल भ्यालु चाहिँ निकाल्छौँ है। त्यही भएर चाहिँ what is the function of SHE भनेपछि टु मेजर अथवा टु डिटरमाइन the के भयो इलेक्ट्रोड पोटेन्सियल अफ स्ट्यान्डर्ड भन्दा पनि हुन्छ, अनि सिम्पली के भन्ने electrode potential of other electrodes भन्दैन है। मतलब यो रिफरेन्स इलेक्ट्रोड हो, यसको हेल्पबाट चाहिँ हामीले के गर्छ भन्दाखेरि अरू इलेक्ट्रोडको चाहिँ इलेक्ट्रोड पोटेन्सियल निकाल्छ है। यो चाहिँ हामीले कुरा ख्याल गर्नु पर्यो। त्यसै गरी हाम्रो क्वेसन नम्बर 3 मा चाहिँ हामीले सोधिरहेछ an electrochemical cell is constructed on the basis of following redox reaction भनेछ, जहाँ चाहिँ हामीलाई जेडएन सोलिड छ प्लस 2Ag plus aqueous छ gives Zn plus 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 2Ag चाहिँ हामीलाई यसरी यो रियाक्सन दिएको छ र यसमा चाहिँ हामीलाई जिङ्कको र सिल्भरको चाहिँ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल अथवा स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल भ्यालु चाहिँ दिएको छ। र हामीलाई चाहिँ आई नम्बरमा सोधिरहेछ is the above reaction spontaneous give reason भनेर हामीलाई सोधिरहेछ। यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीलाई यो सेल रियाक्सन अलरेडी हामीलाई दिइसकेछ भने हामीले यसमा चाहिँ के गर्ने भन्दाखेरि जिङ्क चाहिँ के भइरहेछ भन्दाखेरि अक्सिडाइज भइरहेछ, अक्सिडेसन भइरहेछ र जहाँ अक्सिडेसन हुन्छ त्यसलाई चाहिँ हामीले एनोड कम्पार्टमेन्ट भन्छ र एजी प्लस चाहिँ हाम्रो के भइरहेछ रिडक्सन भइरहेछ। यो रिडक्सन हुने कम्पार्टमेन्टलाई चाहिँ हामीले के भन्छ क्याथोड भन्छ। र यो रियाक्सनले दिएअनुसार चाहिँ हामीले पहिला के गर्ने यसको इनर्ट सेल निकालिदिने है। इनर्ट सेल कसरी निकाल्ने भन्दाखेरि inert of cathode minus inert of anode गरेर चाहिँ हामीले निकालिदिने। यो चाहिँ क्याथोड माइनस एनोड गर्ने। क्याथोडमा चाहिँ हाम्रो कसको छ भन्दाखेरि सिल्भरको छ, त्यही भएर सिल्भरको रिडक्सन पोटेन्सियल है माइनस हामीले के गर्ने जिङ्कको रिडक्सन पोटेन्सियल। यसरी यो फर्मुलाबाट हामीले निकाल्ने। हामीलाई दिएको छ सिल्भरको दिएको छ 0.80 माइनस जिङ्कको दिएको छ माइनस 0.76 है। यो चाहिँ हामीले क्यालकुलेट गर्दाखेरि चाहिँ कति आउँदो रहेछ हेरौँ, 1.56 भोल्ट आयो है। अब यसले चाहिँ हामीलाई के जनायो भन्दाखेरि यदि कुनै पनि रियाक्सनको चाहिँ हामीले इनर्ट सेल निकाल्दाखेरि त्यो इनर्ट सेल चाहिँ यदि यो पोजिटिभ आयो भने यो रियाक्सन चाहिँ के हुन्छ स्पोन्टेनियस हुन्छ, यो रियाक्सन चाहिँ आफै हुन्छ।
र यहाँबाट चाहिँ इएमएफ चाहिँ प्रड्युस हुन्छ अथवा त्यो सेल चाहिँ के हुन्छ, स्पोन्टेनियसली अकर हुन्छ र त्यहाँबाट चाहिँ इएमएफ चाहिँ प्रड्युस्ड हुन्छ है। त्यही भएर चाहिँ हामीलाई यो रियाक्सन स्पोन्टेनियस छ कि नै भनेर सोध्यो भने चाहिँ स्पोन्टेनियस छ। किन छ भन्दाखेरि यहाँबाट चाहिँ हाम्रो इएमएफ अफ सेल क्यालकुलेट गर्दाखेरि इएमएफ अफ सेल चाहिँ पोजिटिभ आयो है। त्यही भएर चाहिँ रियाक्सन चाहिँ स्पोन्टेनियस छ भनेर भनिदिनु पर्यो है। त्यही भएर हामीले since the EMF of this cell is positive, thus this reaction is spontaneous भनेर हामीले लेखिदिनु पर्यो। र त्यसै गरी हामीलाई डबल आईमा सोधिरहेछ, write the electrochemical cell notation indicating anode and cathode भनिरहेछ। अब यो रियाक्सनबाट हामीले सिम्पली सेल नोटेसन लेख्न सिक्नुपर्छ, जहाँ चाहिँ हामीले जहिले पनि एनोडबाट सुरु गर्ने। एनोडमा हाम्रो के छ, जिङ्क चाहिँ अक्सिडाइज भएको छ जेडएन प्लसमा, त्यही भएर हामीले लेख्दाखेरि यसरी जिङ्क लेख्ने, यसको स्टेट पनि लेख्न नबिर्सिने। जिङ्क सोलिड छ, यो चाहिँ हाम्रो अक्सिडाइज भएको छ जेडएन प्लस प्लस एक्वेसमा, र हामीले स्ट्यान्डर्ड कन्डिसनमा लेखेको छ भने सोल्युसन चाहिँ 1 मोलर राख्ने चलन हुन्छ। र यो सोलिड र यो एक्वेस फेज डिफ्रेन्ट फेजमा छ भने यसरी एउटा भर्टिकल लाइन दिने चलन हुन्छ, जसले जनाउँछ यसलाई चाहिँ हामीले फेज बाउन्ड्री भन्छ। यदि यो दुईटा स्पेसिस चाहिँ डिफ्रेन्ट फेजमा छ भने हामीले एउटा भर्टिकल लाइन दिन्छ, that separates the phase boundary भन्छ यसलाई है। यो चाहिँ हाम्रो एनोड भयो। एनोड पछि हामीले क्याथोड लेख्छौँ। त्योभन्दा अगाडि चाहिँ एनोड र क्याथोडलाई छुट्याउने काम गर्छ साल्ट ब्रिजले, जसलाई चाहिँ हामीले डबल भर्टिकल लाइनले जनाउँछ। त्यसपछि हामीले लेख्छौँ अब यो एनोड भयो, त्यसपछि क्याथोड लेख्छौँ। क्याथोडमा चाहिँ हाम्रो के भएको छ, यो एजी प्लस चाहिँ रिड्युस भएको छ एजीमा है। त्यही भएर हामी सुरु गर्छौँ एजी प्लस यसको एक्वेस अनि 1 मोलार पनि लेखिदिने र यो गएको छ केमा रिड्युस भएको छ, एजी सोलिडमा। यो सोलिड र एक्वेस डिफ्रेन्ट फेज छ, यहाँ पनि हामीले के दिन्छौँ, एउटा लाइन दिन्छौँ which indicates the phase boundary। यो चाहिँ हाम्रो के भयो, क्याथोड भयो भनेर चाहिँ हामीले यसरी सेल नोटेसन लेख्न एकदमै हामीले सिक्नु पर्यो। त्यसै गरी हामीलाई क्वेसन नम्बर 3 मा सोधिरहेछ, write down the half cell reaction भनिरहेछ। अब हाफ सेल रियाक्सन त यो नै भयो है, यसैलाई हामीले गर्न सक्छौँ। र सिम्पली मैले अब एट एनोड भनेर लेख्दै, एनोडमा के भइरहेछ, जिङ्क सोलिड अक्सिडाइज भएको छ जेडएन प्लस प्लस एक्वेसमा र यसले लस गर्छ दुईटा इलेक्ट्रोन। जहिले पनि एनोडमा अक्सिडेसन हुन्छ, अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन हो। र क्याथोडमा के हुन्छ भन्दाखेरि हाम्रो यो रियाक्सन लेख्ने, एजी प्लसले अब गर्छ, एजी प्लस एक्वेसले गेन गर्नु पर्यो इलेक्ट्रोन, यसले दुईटा लस गरेको छ भने हामीले पनि दुईटा यसरी गेन गर्छ र यसमा चाहिँ दुईटा एजी चाहिन्छ। यसरी है ब्यालेन्स गर्दा पनि हुन्छ पछि, होइन भने हामीले 2 एजी सोलिड लेख्ने है। यो इलेक्ट्रोन चाहिँ ब्यालेन्स गर्नको लागि टूले मल्टिप्लाई गर्दा पनि हुन्छ तल, होइन भने सिम्पली हामीले यसरी गर्ने र यसलाई चाहिँ हामीले ओभरअल रियाक्सन लेख्नको लागि यसरी two electron two electron cancel भयो र हाम्रो ओभरअल गऱ्यो भने त यही आइसक्यो। हामीलाई हाफ सेल मात्र भनेको छ, त्यही भएर एनोडमा यो हुन्छ क्याथोडमा यो हुन्छ भनेर लेख्यो, सक्यो। त्यसपछि हाम्रो आइबी नम्बरमा सोधिरहेको छ, calculate the EMF of cell भन्ने छ। हामीलाई इएमएफ भन्ने बित्तिकै इनर्ट सेल स्ट्यान्डर्ड नै सोधेको भनेर बुझ्नु पर्यो। यो भनेको हाम्रो के हुन्छ, inert cathode minus inert anode हुन्छ, जुन चाहिँ हामीले अगाडि यहाँ निकालिसकेको छ, which is 1.56 volt आउँछ है। त्यसै गरी हाम्रो क्वेसन नम्बर 4 मा रहेको छ, An electrochemical cell is designed by coupling zinc electrode with standard hydrogen electrode. Given zinc reduction potential दिएको छ हामीलाई -0.76 volt. Draw the galvanic cell भन्ने छ। यसमा पनि सेम अगाडि जस्तै क्वेसन भयो है। त्यहाँ चाहिँ हामीलाई कपरसँग सोधेको थियो, यहाँ चाहिँ जिङ्कसँग सोधेको छ। यसमा चाहिँ ठ्याक्क उल्टो हुन्छ, किन भन्दाखेरि जिङ्कको रिडक्सन पोटेन्सियल चाहिँ -0.76 छ भने हाइड्रोजनको चाहिँ हाम्रो कति हुन्छ, 0.0 भोल्ट हुन्छ। अनि यो चाहिँ हाम्रो हाइड्रोजन चाहिँ यहाँ चाहिँ क्याथोड हुन्छ भने यहाँ चाहिँ जिङ्क चाहिँ एनोड हुन्छ है। जहिले पनि यो ख्याल गर्ने। अब हामीलाई जस्तो ड्र the ग्याल्भेनिक सेल बनाऊ भनिरहेछ भने अब जुन हामीले एसएचई बनाएको थियो नि, एसएचई चाहिँ हामीले क्याथोड राइटमा बनाउनु पर्यो भने लेफ्टमा चाहिँ जिङ्क राख्नु पर्यो है। जस्तो मैले यहाँ ड्र गरिदिएँ, जस्तो मसँग यहाँ एउटा इलेक्ट्रोड छ है, दुइटा मैले इलेक्ट्रोड सँगसँगै राखेँ यसरी, अहिले सल्ट ब्रिज बनाउन सजिलो हुन्छ है। लेफ्टमा चाहिँ मैले के राख्नु पर्यो, जिङ्क इलेक्ट्रोड राख्नु पर्यो, किन भन्दाखेरि जिङ्क एनोड हो। जिङ्क किन एनोड हो भन्दाखेरि जिङ्कको चाहिँ रिडक्सन पोटेन्सियल चाहिँ भ्यालु कम छ के भन्दा एसएचई भन्दा है। यसरी चाहिँ मैले यता चाहिँ यो जिङ्कको इलेक्ट्रोड राख्छु, यहाँ चाहिँ ZnSO4 aqueous राख्छु, ठिक छ। अब त्यसपछि यो दुइटालाई मैले सल्ट ब्रिजले यसरी जोडिदिन्छु।
इन्टरनल्ली है सल्ट ब्रिजले जोडियो यता, सरी अलि ठुलो भयो। अब यतापट्टि चाहिँ हाम्रो एसएचई, अघिको एसएचई जुन बनाएको थिएँ मैले, यहाँ चाहिँ मैले यसरी एसएचई बनाउनु पर्यो। यहाँ चाहिँ यसरी लाइन दिने, यहाँबाट चाहिँ हाम्रो के आउँछ, प्लाटिनाइज्ड प्लाटिनम चाहिँ एज अ इलेक्ट्रोड रूपमा, इनर्ट इलेक्ट्रोडको रूपमा हामीले युज गर्छ र यहाँबाट चाहिँ हाम्रो के पास गर्छ, हाइड्रोजन ग्यास पास गर्छ। र यहाँबाट चाहिँ हाम्रो यसरी जुन प्लाटिनम वायर छ यो चाहिँ अर्को जिङ्क इलेक्ट्रोडसँग चाहिँ यसरी जोड्छ। बिचमा चाहिँ हाम्रो this volt metre चाहिँ राखेको हुन्छ, जसले चाहिँ कति इएमएफ चाहिँ प्रड्युस भयो भनेर चाहिँ हाम्रो यो भोल्ट मिटरले चाहिँ रिडिङ देखाउँछ। र यहाँ चाहिँ हाम्रो एसएचईमा चाहिँ अघि हामीले गरे जस्तो यहाँ चाहिँ एच प्लस सोल्युसन हुन्छ, एक्वेस सोल्युसन, जसको कन्सन्ट्रेसन 1 मोलार हुन्छ भने यहाँबाट चाहिँ हामीले हाइड्रोजन ग्यास पास गर्छ र जसको चाहिँ प्रेसर चाहिँ 1 एटिएम चाहिँ यसरी मेन्टेन गरेर पठाएको हुन्छ। र यसरी चाहिँ हाम्रो यो एसएचई भयो भने यो चाहिँ यता हाम्रो जिङ्क इलेक्ट्रोड भयो र दुइटालाई चाहिँ कपल बनाएर चाहिँ हाम्रो एउटा ग्याल्भेनिक सेल चाहिँ बनाएको हुन्छ। र यो चाहिँ यतापट्टिको पार्ट हाम्रो एनोड भयो, लेफ्टमा एनोड हुन्छ भने राइटमा चाहिँ हाम्रो के हुन्छ, क्याथोड हुन्छ। र दुइटालाई चाहिँ इन्टरनल्ली जोड्छ यसले सल्ट ब्रिजले भने, र एक्सटर्नल्ली जोड्छ चाहिँ हाम्रो यो this वायरले, मेटालिक वायर अथवा कन्डक्टरले जोड्छ र जहाँबाट चाहिँ इलेक्ट्रोन पास हुन्छ हाम्रो एनोड टु क्याथोड हुँदै भने त्यसको अपोजिट करेन्ट पास हुन्छ फ्रम क्याथोड टु एनोड भनेर चाहिँ हामीले बुझ्नु पर्यो। त्यसपछि write down the complete cell reaction भनेको छ। अब कम्प्लिट सेल रियाक्सनको लागि चाहिँ पहिला हामीले एनोडबाट सुरु गर्ने। एनोडमा हाम्रो के छ, जिङ्क छ। जिङ्क जहिले पनि एनोडमा के हुन्छ, अक्सिडेसन हुन्छ, याद गर्ने। जिङ्क चाहिँ अक्सिडाइज हुन्छ केमा, जेडएन प्लस प्लसमा। स्टेट लेखिदिने, जेडएन सोलिड जान्छ जेडएन प्लस एक्वेसमा अनि लस गर्छ दुईटा इलेक्ट्रोन यसरी है। त्यसपछि हामीले एट क्याथोड लेख्ने। क्याथोडमा जहिले पनि के हुन्छ, रिडक्सन हुन्छ। क्याथोडमा के छ हाम्रो भन्दाखेरि एच प्लस र एच टू छ भनेपछि हाम्रो यहाँ के हुनु पर्यो, एच प्लस जुन छ यो चाहिँ रिड्युस हुनु पर्यो एच टूमा यसरी। कि त अक्सिडेसन भयो भने एच टू एच प्लसमा अक्सिडेसन हुने हो, रिडक्सन भएपछि त्यसको उल्टो हुनु पर्यो कि। यसरी हामीले बुझ्नु पर्यो। ठ्याक्क अगाडि चाहिँ एनोड हुँदाखेरि हामीले रियाक्सन उल्टो लेखाएको थियो है। अब एच प्लसले चाहिँ के गर्छ, इलेक्ट्रोन गेन गर्छ अनि एच टू बनाउँछ। ब्यालेन्सिङको लागि हामीले के राख्छौँ, यहाँ टू राख्यो, यहाँ पनि टू राख्यो है। स्टेट पनि राख्न नबिर्सिने, यो एक्वेस स्टेट, यो चाहिँ हाम्रो ग्यासियस स्टेट, अनि दुइटालाई यसरी जोडिदिने। दुइटा इलेक्ट्रोन दुइटा इलेक्ट्रोन क्यान्सल भयो र हाम्रो चाहिँ प्रोडक्ट के बन्यो भन्दाखेरि रियाक्सन चाहिँ Zn solid plus 2H plus aqueous gives हाम्रो Zn plus plus aqueous plus IH2 gas भयो है। यसरी चाहिँ हामीले कम्प्लिट सेल रियाक्सन पनि लेखिदियो र हामीलाई calculate the EMF of cell भनेको छ। इएमएफ अफ सेल भनेर त कसरी निकाल्ने रे यो थर्ड नम्बरको भन्दाखेरि ई not of क्याथोड है माइनस के गर्ने, ई not of anode गरिदिने यसरी। ई not of क्याथोड भनेको हामीले रिडक्सन पोटेन्सियल अफ क्याथोड भनेको हाम्रो हाइड्रोजनको चाहिँ reduction potential minus standard reduction potential of हाम्रो एनोडमा चाहिँ हाम्रो जिङ्क छ है, जिङ्कको रिडक्सन पोटेन्सियल। र जहिले पनि याद गर्ने एसएचईको जहिले पनि यो अक्सिडेसन पोटेन्सियल होस् अथवा रिडक्सन पोटेन्सियल होस् दुवै कति हुन्छ, जिरो हुन्छ, 0.0 लेखिरहेको हुन्छ। माइनस जिङ्कको हामीलाई कति दिएको छ, माइनस 0.76 है। यसलाई चाहिँ हामीले 0 minus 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 plus 0.76 भयो र यसलाई जोड्दाखेरि हाम्रो plus 0.76 volt is the EMF of this cell भनेर चाहिँ हामीले लेखिदिनु पर्यो है। त्यसै गरी हाम्रो क्वेसन नम्बर 5 मा रहेको छ standard reduction potential of this copper 2 to copper दिएको छ र फेरस टु आइरनको चाहिँ रिडक्सन पोटेन्सियल त हामीलाई दिएको छ। Write down the cell notation indicating anode and cathode भनेको छ। जहिले पनि हामीले याद गर्ने जसको भ्यालु सानो छ त्यसलाई एनोड बनाइहाल्ने, जसको भ्यालु ठुलो छ त्यसलाई हामीले क्याथोड बनाउने। भनेपछि कपर चाहिँ हाम्रो के भयो, क्याथोड भयो भने आइरन चाहिँ एनोड भयो है। अब हामीलाई सेल नोटेसन भनिरहेको छ। जहिले पनि याद गर्ने पहिला हामीले एनोड बनाउनु पर्छ। एनोड के हो भनेर हामीले बुझिसक्यौँ। एनोड जसको भ्यालु सानो छ, भ्यालु सानो कसको छ, आइरनको।
एनोडमा जहिले पनि के हुन्छ? अक्सिडेसन हुन्छ। यसरी आइरन चाहिँ हाम्रो छ, सोलिड छ, अक्सिडेसन हुन्छ, आइरन प्लस प्लस एक्वेस अनि 1 मोलार लेख्ने स्ट्यान्डर्ड कन्डिसनको लागि र फेज बाउन्ड्री दिने। यति भएपछि हाम्रो एनोड भयो कि है। एनोडमा जस्ट के हुन्छ? त्यो मेटल चाहिँ मेटल आयनमा अक्सिडाइज हुन्छ भनेर बुझ्ने। यो एनोड बनेपछि हामीले सल्ट ब्रिज यसरी दुईवटा भर्टिकल लाइन दिन्छौँ। This is salt bridge भयो। त्यसपछि हामीले क्याथोड बनाउँछौँ। क्याथोडमा चाहिँ रिडक्सन गर्ने। क्याथोड के हो भन्दाखेरि हाम्रो चाहिँ कपर प्लस प्लस चाहिँ के हुनु पर्यो? रिड्युस हुनु पर्यो है। एक्वेस, यसलाई पनि 1 मोलार दिने, यो रिड्युस हुन्छ कपर सोलिडमा। र एनोड कुन भयो, क्याथोड कुन भयो? एनोड भन्यो भने हाम्रो के भयो? आइरन भयो भने क्याथोड के भयो हाम्रो? कपर भयो। यसरी आन्सर दिने। र नम्बर बीमा सोधेछ calculate the standard EMF of cell भन्ने छ। अब ई not of sale भनेको त के भयो? ई not of क्याथोड, क्याथोडको माइनस हामीले के गर्ने? एनोडको गर्ने। क्याथोडमा हाम्रो कसको छ भन्दाखेरि कपरको रिडक्सन पोटेन्सियल माइनस एनोडमा कसको छ? आइरनको चाहिँ रिडक्सन पोटेन्सियल। र भ्यालु हेऱ्यो भने कपरको छ 0.34 माइनस यसको चाहिँ माइनस 0.44 छ र 0.34 माइनस माइनस प्लस भयो, 0.44 भयो। र यसलाई चाहिँ एड गर्दाखेरि चाहिँ हाम्रो कति भयो भन्दाखेरि 0.78 चाहिँ हाम्रो कति आउनुभयो भोल्ट चाहिँ प्लस चाहिँ लेख्दा हजुर हाम्रो चाहिँ इएमएफ अफ सेल आयो। यति गरेपछि हाम्रो 2 मार्क्स आयो। Write the complete cell reaction भन्ने छ। अब यसैलाई हामीले कम्प्लिट सेल रियाक्सन लेख्न सक्छौँ, जसको लागि चाहिँ जहिले पनि कम्प्लिट सेल रियाक्सन लेख्नुभन्दा अगाडि चाहिँ हामीले हाफ सेल रियाक्सन लेख्दा अझ राम्रो है। जस्तो हामीले एट एनोड भनेर लेख्ने है। एट एनोडमा के भइरहेछ? आइरन चाहिँ आइरन प्लसमा अक्सिडाइज भएको छ है। Iron gets oxidize to iron plus plus, यसलाई स्टेट पनि लेखिदिने, aqueous by the loss of 2 electron। यो हाम्रो सोलिड स्टेटमा छ भने एट क्याथोड छ। क्याथोडमा के भएको छ भन्दाखेरि कपर प्लस प्लस चाहिँ रिड्युस भएको छ हाम्रो कपरमा है। यसले लस गरेको दुईवटा इलेक्ट्रोन चाहिँ यसरी यसले गेन गर्छ अनि बनाउँछ कपर सोलिड। यो एक्वेसमा लेखिदिने है। र दुईटालाई हामीले जोड्छौँ, दुईटा इलेक्ट्रोन दुईटा इलेक्ट्रोन क्यान्सल, अनि बन्छ हाम्रो लेफ्टमा छ हाम्रो iron solid plus copper plus plus aqueous gives iron plus plus aqueous plus के हुने भयो हाम्रो भन्दाखेरि सिओ सोलिड हुने भयो है। यसरी चाहिँ हामीले कम्प्लिट सेल रियाक्सन पनि लेख्न जान्नु पर्यो है। त्यसै गरी हाम्रो क्वेसन नम्बर 6 मा दिएको छ, an electrochemical cell is connected by using aluminium electrode र सिल्भर इलेक्ट्रोड भनेको छ, जहाँ चाहिँ हामीलाई स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल दिएको छ -1.767 भोल्ट एल्युमिनियमको भने 0.80 भोल्ट चाहिँ हाम्रो सिल्भरको दिएको छ। र write cell notation of electrochemical cell indicating anode and cathode भनेको छ। जहिले पनि एनोड कुन हुने भयो? जसको भ्यालु सानो छ। सानो कसको छ भन्दाखेरि -1.67, यो भनेको हाम्रो एल्युमिनियम भयो भने जस्तो एनोड कुन हुने भयो? भ्यालु कम भएको एल्युमिनियम भने क्याथोड कुन हुने भयो? भ्यालु जसको ठुलो छ, जसको इलेक्ट्रोड पोटेन्सियल ठुलो छ। ठुलो कसको छ भन्दाखेरि सिल्भरको छ। त्यही भएर सिल्भर एक्ट एज क्याथोड भन्ने, एल्युमिनियम एक्ट एज एनोड भन्ने। अब हामीलाई सेल नोटेसन लेखाऊ भन्ने छ, हामीले सेल नोटेसन लेख्न जान्नु पर्यो। जस्तो हामीले एनोडबाट सुरु गर्छौँ। एनोडमा अक्सिडेसन हुन्छ, एल्युमिनियम अक्सिडाइज हुन्छ, यो सोलिड चाहिँ अक्सिडाइज हुन्छ। एल्युमिनियमको चाहिँ हाम्रो भ्यालेन्सी हेऱ्यो भने एल्युमिनियम 3+ है, यसरी लेखिदिने। यो चाहिँ हाम्रो एनोड भयो। यसलाई हामीले अब छुट्याउँछौँ डबल भर्टिकल लाइन सल्ट ब्रिजले। क्याथोड लेख्छौँ। क्याथोडमा चाहिँ हाम्रो सिल्भर आयन चाहिँ एजी प्लस है, सिल्भरको चाहिँ भ्यालेन्सी 1 हुन्छ, Ag plus aqueous gives Ag solid। यसमा पनि दुईवटा डिफ्रेन्ट फेज भएर हामीले एउटा भर्टिकल लाइन दिन्छौँ जसले चाहिँ इन्डिकेट गर्छ फेज बाउन्ड्री है। This is हाम्रो सेल नोटेसन भयो। एनोड र क्याथोड पनि छुट्यायो हामीले। र write down the oxidation half and reduction half reaction occurring in the cell भन्ने छ। जस्तो अक्सिडेसन हाफ भनेको के हो हाम्रो? एट एनोड हो कि, एनोडको रियाक्सन हो, एनोडिक रियाक्सन पनि भन्छ अथवा एनोड हाफ सेल रियाक्सन पनि भन्छ, जहाँ चाहिँ एल्युमिनियम चाहिँ अक्सिडाइज भएको छ सोलिड एल्युमिनियम 3 प्लसमा एक्वेस है by the loss of 3 electron भने हाम्रो अब रिडक्सन हाफ गर्नु पर्यो। रिडक्सन हाफमा चाहिँ हाम्रो त्यसलाई क्याथोड पनि भन्छ। क्याथोडमा हाम्रो के हुन्छ? रिडक्सन हुन्छ। रिडक्सन के हुन्छ? एजी प्लस रिडक्सन हुन्छ। केमा भन्दाखेरि एजी सोलिडमा।
है। यसलाई हामीले एक्वेस लेखिदिने र अब यसले इलेक्ट्रोन गेन गर्नु पर्यो है। इलेक्ट्रोन यसले तिनवटा लस गरेछ भने हामीले तिनटै यसरी गेन गरेको देखाइदिने। यसमा चाहिँ अब तिनवटा इलेक्ट्रोन छ भने यहाँ तिनटै राख्नु पर्यो, यहाँ तिन राख्ने, अथवा हामीले सिम्पली क्याथोडिक रियाक्सनलाई हामीले थ्रीले मल्टिप्लाई गर्दा पनि हुन्छ, किन भन्दा हामीले इलेक्ट्रोन ब्यालेन्स गर्नुपर्ने हुन्छ। र यो three electron three electron cancel हुन्छ। हामीलाई ओभरअल सोधेको पनि छैन, हामीलाई सोधिहाल्यो भने हामीले यसरी aluminium solid plus 3 Ag plus aqueous gives aluminium 3 plus aqueous plus हाम्रो चाहिँ के भयो 3 Ag solid भनेर हामीले यसरी कम्प्लिट सेल रियाक्सन सोधेको भए पनि हामीले यसरी लेख्न सक्छौँ। हामीलाई सिम्पली यो दुईटा मात्र सोधेको छ, हाफ सेल मात्र, त्यही भएर हाफ सेल गर्छौँ। थर्डमा चाहिँ हामीलाई सोधेको छ इएमएफ अफ सेल भनेको छ। इनर्ट सेल भनेको हामीले निकाल्छौँ, inert of cathode minus inert of anode गर्छ। क्याथोडमा चाहिँ हाम्रो के छ, सिल्भरको छ, भ्यालु छ 0.80 माइनस हाम्रो एनोडमा चाहिँ छ एल्युमिनियमको, जसको भ्यालु दिएको छ one point minus one point sorry 67 र 0.80 minus minus plus 1.67 भयो। र यो हाम्रो जोड्दाखेरि चाहिँ हाम्रो कति भयो भन्दाखेरि प्लस 2.47 भोल्ट चाहिँ हाम्रो यसरी चाहिँ आन्सर आयो। र नम्बर 7मा रहेको छ standard hydrogen electrode is known as reference electrode भनिरहेछ। To measure the standard electrode potential of nickel, nickel is connected with hydrogen electrode, जहाँ चाहिँ हामीलाई यसरी एसएचईको चाहिँ यसरी सेल नोटेसन दिएको छ and E cell is found to be 0.24 भनेर हामीलाई दिएको छ। Design a cell notation of the electrochemical cell indicating cathode and anode भन्ने छ। यसमा पनि हामीले एसएचई र निकेलको गर्नु पर्यो, जहाँ चाहिँ हाम्रो निकेलको चाहिँ रिडक्सन पोटेन्सियल चाहिँ हामीले निकाल्नु पर्ने छ बाई the help of एसएचईबाट है। यसको लागि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि जुन हामीलाई यो सेल नोटेसन दिएको छ, जहाँ चाहिँ हाम्रो हाइड्रोजन चाहिँ ग्यास चाहिँ अक्सिडाइज भएको छ, यसमा हाम्रो फेज बाउन्ड्री दिनु बिर्सेको छ, एच प्लसमा चाहिँ यसरी अक्सिडाइज भएको छ भने this is हाम्रो एनोड हुनु पर्यो है। हाम्रो एसएचईले चाहिँ एनोडको काम गर्नु पर्यो भने निकेलले चाहिँ हाम्रो क्याथोडको काम गर्नु पर्यो। र जसमा चाहिँ हामीले अब सेल चाहिँ हामीले यसरी ड्र गरिदिनु पर्यो र जसमा चाहिँ हाम्रो एसएचई चाहिँ हाम्रो लेफ्टमा आउनु पर्यो। भनेपछि हामीले यसरी एसएचई बनायो, एसएचईको लागि यहाँ राख्यो, अर्को चाहिँ हामीले निकेलको लागि निकेल हाफ सेलको लागि चाहिँ यता बनाइदियो। र यसमा एसएचई हामीले कसरी बनाउने भन्दाखेरि अगाडि नै हामीले दुई तिनचोटि बनाइसकेको छ। यो एसएचईको लागि चाहिँ यसरी हामीले प्लाटिनमको चाहिँ यसरी इलेक्ट्रोड चाहिँ हुन्छ, यसरी एच प्लस सोल्युसन हुन्छ, एसिड सोल्युसन 1 मोलारको भने यतापट्टि चाहिँ हामीले राख्ने हो निकेलको इलेक्ट्रोड है, जसलाई चाहिँ हामीले क्याथोड भन्छ। यो निकेल एज अ क्याथोडको रूपमा आउने भयो भने एसएचई एज अ एनोडको रूपमा आउने भयो। यहाँ चाहिँ हामीले यसरी H2 gas 1 एटिएममा चाहिँ यसरी पठाएको हुन्छ। दुइटालाई चाहिँ हामीले यसरी यस्तो बनाइदिनु पर्यो। यताबाट चाहिँ हाम्रो यसरी भोल्ट मिटरमा यसरी जोडिदिनु पर्यो। यो चाहिँ एक्सटर्नल्ली चाहिँ जोड्यो र इलेक्ट्रोन चाहिँ यसरी ट्रान्सफर हुन्छ भने हाम्रो चाहिँ सल्ट ब्रिजको थ्रुबाट चाहिँ आयन्सहरू चाहिँ मुभमेन्ट गर्ने हो, जसले चाहिँ यसरी इलेक्ट्रिकल न्युट्रालिटी मेन्टेन गर्छ दुईटा हाफ सेलमा भनेर चाहिँ हामीले यहाँ बुझ्नु पर्यो। This is हाम्रो सल्ट ब्रिज भयो, यताको एसएचई भयो भने यताको चाहिँ हाम्रो निकेलको इलेक्ट्रोड भयो, निकेल इलेक्ट्रोडको हाफ सेल भयो है। यसरी चाहिँ हामीले ड्र गर्न जान्नु पर्यो र हाम्रो सोल्युसनमा यहाँ राख्यो भने निकेल सल्फेटको एक्वेस सोल्युसन राखेको हुन्छ भने यता चाहिँ हाम्रो एचसिएल होस् अथवा एच प्लस आयन्सहरू राखेको हुन्छ एक्वेस, जसको कन्सन्ट्रेसन 1 मोलार हुनु पर्यो है। र यसमा चाहिँ हाम्रो इसिएल अलरेडी दिएको छ 0.24 भनेर हाम्रो यसरी 0.24 भोल्ट चाहिँ यसरी भोल्ट मिटरले चाहिँ रिडिङ देखाउने भयो है। र एनोड र क्याथोड इन्डिकेट गर भनेको छ। क्याथोड भनेको हाम्रो निकेल भयो भने एनोड भनेको चाहिँ हाम्रो के भयो, एसएचई चाहिँ भयो है। अनि write the cell reaction, net cell reaction भन्ने छ। त्यसको लागि चाहिँ हामीले पहिला एट एनोडबाट जाने, एनोडमा हुने हाफ भनेको हाम्रो के हो, अक्सिडेसन हाफ हो है। अक्सिडेसन हाफ सेल रियाक्सन लेखिदिने जहाँ चाहिँ हाम्रो के छ, हाइड्रोजन चाहिँ अक्सिडाइज भएको छ। Hydrogen gas gets oxidize to H plus। यसमा ब्यालेन्स गर्दा 2H plus by the loss of two electron र यही इलेक्ट्रोन चाहिँ क्याथोडमा पुग्छ थ्रु this external वायरको चाहिँ मेटालिक वायरको, मेटालिक कन्डक्टरको थ्रुबाट, जहाँ हुन्छ रिडक्सन। यसलाई भन्छ हामीले रिडक्सन हाफ सेल अथवा त्यहाँ हुने reaction reduction half cell reaction भयो, जहाँ चाहिँ हाम्रो के हुन्छ, निकेल चाहिँ जुन निकेल प्लस प्लस छ, यो nickel plus plus from this aqueous solution gets these two electrons and reduce to nickel solid है। यसरी चाहिँ हाम्रो दुईवटा हाफ सेल रियाक्सन भयो र यसलाई चाहिँ हामीले एड गर्छौँ। त्यसमा चाहिँ two electron, two electron cancel out भयो अनि बन्छ हाम्रो H2 gas plus nickel plus plus aqueous gives 2H plus aqueous plus हाम्रो के हुने भयो, निकेल सोलिड है। यसरी चाहिँ हामीले सेल रियाक्सन पनि लेख्न जान्यो। र त्यसपछि हामीलाई थर्डमा सोधिरहेछ, calculate the standard electrode potential of nickel भनेछ। यसको लागि चाहिँ हामीले के गर्छौँ, इनर्ट सेलको फर्मुला युज गर्छौँ, जहाँ चाहिँ E naught of cathode minus E naught of anode गर्छौँ। इनर्ट सेल हामीलाई दिएको छ 0.24 भोल्ट दिइसकेको छ र इनर्ट अफ क्याथोड भनेको हामीले के छ, E naught of this reduction potential of nickel minus एनोडमा के छ हाम्रो हाइड्रोजनको चाहिँ रिडक्सन पोटेन्सियल H2मा गएको छ। ल, हामीले चाहिँ यो निकाल्नु पर्ने छ, reduction potential of nickel plus plus to nickel निकाल्नु पर्ने छ र एसएचईको चाहिँ हाम्रो भ्यालु कति हो, जिरो है। Reduction potential of SHE is zero। यो चाहिँ आर्बिट्रेरीली असाइन गरेको, यत्तिकै मानेको हो। र यो चाहिँ 0.24 भोल्ट र यहाँबाट चाहिँ हामीले E naught nickel to nickel, nickel plus to nickel भनेको निकेलको रिडक्सन पोटेन्सियल is हाम्रो कति आयो, 0.24 भोल्ट आयो है। यसरी चाहिँ हामीले इजिली निकाल्न सक्छौँ। यसमा अझ प्लस लेख्दा अझ राम्रो भयो है। त्यसै गरी हाम्रो क्वेसन नम्बर 8मा सोधिरहेछ, an electrochemical cell is constructed by using zinc electrode and lead electrode whose standard electrode potential are भनिरहेछ। र फर्स्टमा चाहिँ हामीलाई इन्डिकेट एनोड एन्ड क्याथोड भन्ने छ। एनोड कसलाई मान्ने भन्दाखेरि जसको रिडक्सन पोटेन्सियल कम छ है। कम भनेको -0.76 है। -0.76 कस्तो भयो, जिङ्क भयो। त्यही भएर जिङ्क एक्ट्स एज एनोड भने लिड एक्ट एज क्याथोड है। जसको रिडक्सन पोटेन्सियल भ्यालु बढी छ त्यो चाहिँ क्याथोड हुन्छ भनेर जान्नु पर्यो। अनि write the electrochemical cell notation भन्ने छ। नोटेसन भने चाहिँ हामीले एनोडबाट जान्नु पर्यो। एनोडमा अक्सिडेसन गराउने, जिङ्क सोलिड अक्सिडाइज हुन्छ Zn plus plus aqueous dot 1 molar लेखिदिने यसरी। यो एनोड भयो। एनोड र क्याथोडको बिचमा हाम्रो सल्ट ब्रिज हुन्छ। त्यसपछि हाम्रो क्याथोड लेख्नु पर्यो। क्याथोडमा रिडक्सन हुन्छ है। लिड भनेको प्लस टूमा हुन्छ, Pb plus plus aqueous 1 molar, comma दिने अनि यो रिड्युस हुन्छ लिड सोलिडमा है। यति पछि हाम्रो सेल नोटेसन पनि भयो। Write down the redox cell reaction भनेको छ। यसलाई हाफ गरेर लेख्दा पनि हुन्छ, नत्र हामीले सिधै यसरी लेख्दा पनि भयो है। जस्तो हाम्रो जेडएन सोलिड चाहिँ अक्सिडाइज हुने हो जेडएन प्लस प्लस एक्वेसमा र हाम्रो चाहिँ लिड, जुन लिड आयन छ यो एक्वेस रिड्युस हुने हो लिड सोलिडमा है। यसरी डाइरेक्ट लेख्न पनि पाउँछ, होइन भने हामीले एनोड हाफ क्याथोड हाफ छुट्टा छुट्टै लेख्ने अनि एड गर्ने अनि हाम्रो कम्प्लिट सेल रियाक्सन चाहिँ बन्छ। त्यसै गरी नम्बर आइबीमा सोधेछ इएमएफ अफ सेल भन्ने छ। यो पनि हामीले सिम्पली इनर्ट सेल भनेको कसरी गर्ने, E naught of cathode minus E naught of anode गर्ने। क्याथोडमा हाम्रो छ रिडक्सन पोटेन्सियल अफ लिडको लिनु पर्यो है, माइनस रिडक्सन पोटेन्सियल अफ हाम्रो जिङ्कको लिनु पर्यो र भ्यालु दिएको छ हामीलाई -0.13 minus -0.76। यो गर्दाखेरि -0.13 plus minus minus गर्दा प्लस आयो 0.76 र यो चाहिँ हामीले क्यालकुलेट गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि 0.63 आयो है। This is हाम्रो प्लस अनि अगाडि प्लस लेखेर पछाडि चाहिँ हामीले भोल्ट युनिट चाहिँ दिनु पर्यो है।
यसरी हामीले गर्न सक्ने भयो। त्यसै गरी हाम्रो क्वेसन नम्बर 9 मा सोधिरहेछ, you are given standard reduction potential of copper र हाम्रो आइरनको दिएको छ। Construct the galvanic cell indicating cathode and anode भन्ने छ। सेम अगाडिकै रिपिट भएको छ है। इएमएफ अफ सेल निकाल्न सक्छ। मैले चाहिँ यहाँ नम्बर सीको चाहिँ गर्छु, यो चाहिँ अलिकति फरक क्वेसन आएको रहेछ है। जसमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि above given condition why does blue color of copper sulphate solution gets discharge when iron rod is dipped in it भनिरहेछ। जस्तो हामीसँग चाहिँ एउटा भेसलमा चाहिँ हाम्रो के छ, CuSO4 को सोल्युसन छ है, एक्वेस सोल्युसन छ। यसको कलर चाहिँ के हुन्छ भन्दाखेरि ब्लू कलरेसन हुन्छ। अब के हुन्छ भन्दाखेरि जब मैले यसमा चाहिँ एउटा चाहिँ आइरनको चाहिँ रड छ, आइरनको रड चाहिँ यहाँ डिप गऱ्यो भने के हुन्छ भन्दाखेरि यहाँ चाहिँ यो आइरनले चाहिँ यो जुन CuSO4 छ यसको सियुलाई चाहिँ डिस्प्लेस गरेर FeSO4 plus हाम्रो चाहिँ सियु बन्छ। यसको जुन ब्लू कलरेसन थियो यो ब्लू कलर चाहिँ के हुन्छ, यो डिस्चार्ज हुन्छ है। किन डिस्चार्ज भन्दाखेरि यहाँ चाहिँ कपर सल्फेट नै रहँदैन। कपर सल्फेट नै किन रहेन भन्दाखेरि यहाँको आइरनले चाहिँ कपरलाई चाहिँ डिस्प्लेस गर्यो र बनायो FeSO4, different कलरको बन्यो। यो रियाक्सन भयो, त्यही भएर नै के भयो, यसको कलर चाहिँ डिस्चार्ज भयो भनेर बुझ्नु पर्यो। त्यसो भए आइरनले नै किन डिस्प्लेस गर्यो कपरलाई भन्नको लागि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यदि कपरलाई चाहिँ आइरनले डिस्प्लेस गर्ने हो भने आइरन should be के हुनु पर्यो भन्दाखेरि मोर रियाक्टिभ then copper भन्दा चाहिँ मोर रियाक्टिभ हुनुपर्छ। अब मोर रियाक्टिभ हुन्छ भनेर कसरी थाहा पाउने भन्दाखेरि जसको रिडक्सन पोटेन्सियल है, रिडक्सन पोटेन्सियल चाहिँ कम हुन्छ that one is के भन्दाखेरि मोर रियाक्टिभ मेटल हुन्छ है, मोर इलेक्ट्रोपोजिटिभ मेटल हुन्छ। त्यही भएर हामीले यहाँ हेर्ने आइरनको हेऱ्यो भने आइरनको छ -0.44 र कपरको छ 0.34 भोल्ट। र कसको कम भयो भन्दाखेरि आइरनको चाहिँ रिडक्सन पोटेन्सियल कम भयो। So iron is more electropositive than copper, so iron displaces copper from this copper sulfate and forms FeSO4 and discharge the color of blue color of copper sulfate भनेर चाहिँ हामीले लेखिदिनु पर्यो। 2 मार्क्समा सोधिरहेको छ, त्यही भएर हामीले यसमा लेख्नु पर्यो आइरनको इलेक्ट्रोड पोटेन्सियल भ्यालु कम छ, so iron is more electropositive than copper, so it displaces copper from copper sulphate and discharges its color भनेर चाहिँ हामीले यसरी यसको आन्सर चाहिँ दिनु पर्यो है। त्यसै गरी हाम्रो नम्बर 10 मा सोधिरहेको छ क्यालकुलेट the enthalpy भन्ने चाहिँ यो चाहिँ थर्मोडाइनामिक्सको क्वेसन आयो, यो लङ क्वेसनमा आएको भयो भने यहाँ थर्मो प्लस इलेक्ट्रोको चाहिँ सोधिरहेको छ, मैले यहाँ थर्मोडाइनामिक्सको चाहिँ गरेन। र नम्बर बीमा सोधिरहेको छ standard electrode potential of following electrode reaction दिएको छ, जहाँ चाहिँ जिङ्क अक्सिडाइज भएको छ जिङ्क प्लस प्लसमा, र यो चाहिँ हामीलाई zinc to zinc plus plus यो चाहिँ अक्सिडेसन पोटेन्सियल दिएको। यहाँ जहिले पनि यहाँ हेर्ने जिङ्कबाट जिङ्क प्लस प्लसमा गइरहेछ 0.75 दिएको छ, नत्र रिडक्सन पोटेन्सियल भनेको त माइनसमा हुन्छ जिङ्कको है। त्यो जहिले पनि याद गर्नु, यसरी रियाक्सन दिएको छ भने हामीलाई अक्सिडेसन पोटेन्सियल दिएको हो कि रिडक्सन पोटेन्सियल दिएको त्यो चाहिँ हामीले छुट्याउनु पर्छ। र कपर चाहिँ रिड्युस भएको छ र यहाँ चाहिँ हामीलाई कपरको रिडक्सन पोटेन्सियल नै दिएको छ है। त्यही भएर यो रिडक्सन पोटेन्सियल नै दिएको छ, तर यो अक्सिडेसन पोटेन्सियल दिएको छ। त्यही भएर जहिले पनि हामीले के गर्ने, दिएको अक्सिडेसन पोटेन्सियललाई रिडक्सन पोटेन्सियलमा चेन्ज गर्ने। जस्तो हामीलाई जिङ्क टु जिङ्क प्लस प्लसको छ भने हामीलाई चाहिँ चाहिने हो जेडएन प्लस प्लस टु जेडएनको है, रिडक्सन पोटेन्सियल चाहिने हो। त्यही भएर जस्ट हामीले साइन चाहिँ अपोजिट गरिदिने यसरी है। हामीलाई चाहिँ यसको रिडक्सन पोटेन्सियल थाहा भयो र कपरको पनि हामीलाई रिडक्सन पोटेन्सियल नै दिएको छ, यो चेन्ज गरिराख्नु परेन, यो प्लस 0.34 भोल्ट दिएको छ। अब चाहिँ यहाँबाट हामीले calculate the EMF of cell भन्ने छ। इएमएफ निकाल्नुको लागि त हामीले कुन चाहिँ क्याथोड हो कुन चाहिँ एनोड हो छुट्याउनु पर्यो। जसको भ्यालु सानो छ त्यो भनेको एनोड है, जसको चाहिँ रिडक्सन पोटेन्सियल भ्यालु चाहिँ ठुलो छ त्यो हो हाम्रो क्याथोड। यसरी पहिलो काम छुट्याउने, अनि ई not of sale निकाल्नु पर्यो भने बल्ल के गर्ने, E naught of cathode minus E naught of anode. क्याथोडमा हाम्रो कति छ भन्दाखेरि 0.34 माइनस एनोडमा कति छ माइनस 0.75 है। यो गर्दाखेरि हाम्रो 0.34 minus minus plus 0.75 र यो गर्दा हाम्रो कति आयो भन्दाखेरि 1.09 भोल्ट चाहिँ हाम्रो के आयो, प्लस लेखिदिने इएमएफ अफ सेल आयो। What would be the del G for the reaction भनेको छ। गिब्स फ्री इनर्जी चेन्जको लागि चाहिँ हामीले डेल जी is equals हामीले के गर्छौँ minus NF E naught cell गरिदिन्छौँ है।
हामीलाई डेल जी भन्दा पनि यो डेल जी not नै सोधेको स्ट्यान्डर्ड कन्डिसनको, जसमा चाहिँ हामीले माइनस यन भनेको यसमा चाहिँ number of moles of electrons भनिरहेको छ। यहाँ हेऱ्यो भने 2 मोल्स अफ इलेक्ट्रोन्स चाहिँ ट्रान्सफर भएको छ बिट्विन एनोड एन्ड क्याथोडमा, त्यही भएर हामीले एनको भ्यालु 2 राख्छौँ। एफ भनेको चाहिँ हाम्रो फाराडेज कन्सट्यान्ट हो, जसको भ्यालु चाहिँ 96500 कोलम युज गर्छ भने ई not of sale हामीले 1.09 निकालिसक्यो र यो सबै क्यालकुलेट गर्दाखेरि हाम्रो कति आउँछ? -210370, यो चाहिँ जुलमा चाहिँ आएको छ। हामीले यसलाई किलो जुलमा लान सक्छौँ। डिभाइड बाई 1000 गऱ्यो भने हाम्रो कति आउँछ? -210.370 kilo joule चाहिँ हाम्रो जिप्स फ्री इनर्जी चेन्ज आयो। र त्यसै गरी हाम्रो थर्डमा सोधिरहेको छ, can we store CuSO4 in zinc container भन्ने छ। अब जिङ्क सेम अघिकै जस्तो क्वेसन भयो। जिङ्कको कन्टेनरमा सियुएसओ राख्न मिल्छ कि नै भनेर हेऱ्यो भने यदि हामीले चाहिँ के गर्नु पर्यो, यो जिङ्क चाहिँ मोर रियाक्टिभ छ कपर भन्दा भने जिङ्कले चाहिँ कपरलाई डिस्प्लेस गरिदिन्छ। त्यही भएर अब मोर रियाक्टिभ छ कि नै भनेर हेर्नु पर्यो भने जसको इलेक्ट्रोड पोटेन्सियल भ्यालु कम छ त्यो चाहिँ मोर रियाक्टिभ मेटल हुन्छ। त्यही भएर zinc is more reactive than copper, so it displaces copper from copper sulphate and forms zinc sulphate plus Cu। सियुलाई displace गरिदिन्छ। त्यही भएर चाहिँ हामीले we can not store CuSO4 in zinc vessel भनेर चाहिँ हामीले भनिदिनु पर्यो है। त्यो भाँडोमा राख्ने बित्तिकै जिङ्कले चाहिँ के गरिदिन्छ? कपरलाई डिस्प्लेस गरिदिन्छ। कपरलाई डिस्प्लेस गर्छ भन्नुको भने पनि कपरभन्दा मोर रियाक्टिभ छ। मोर रियाक्टिभ मेटल कसरी छुट्याउने? जसको इलेक्ट्रोड पोटेन्सियल भ्यालु कम छ त्यो चाहिँ मोर रियाक्टिभ मेटल हुन्छ है। यो चाहिँ हामीले याद गर्नु पर्यो। र write the cell notation for the reaction भनेको छ। सेल नोटेसनको लागि चाहिँ हामी पहिला एनोडबाट जानु पर्यो। एनोडमा चाहिँ हाम्रो के छ? जिङ्क छ। जिङ्क सोलिड अक्सिडाइज हुनु पर्यो Zn plus plus एक्वेसमा र 1 मोला लिने। यो एनोड सक्यो। त्यसपछि सल्ट ब्रिज बनाउने। त्यसपछि क्याथोडमा चाहिँ हाम्रो copper plus plus aqueous 1 molar to गयो केमा? कपर सोलिडमा गयो। यसरी चाहिँ हामीले यो एनोड बनायो, यो चाहिँ क्याथोड बनायो है, बिचमा सल्ट ब्रिज छ। यसरी चाहिँ हामीले सेल नोटेसन पनि लेख्न सिक्नु पर्यो है। त्यसै गरी हाम्रो क्वेसन नम्बर 11मा सोधिरहेको छ, स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडकै बारेमा सोधेछ। What is mean by reference electrode है। रिफरेन्स इलेक्ट्रोड भनेको के भन्दाखेरि those electrodes which are used है, के को लागि युज हुन्छ भन्दाखेरि which are used to measure अथवा determine the electrode potential of other electrode system है। अरू इलेक्ट्रोड सिस्टमको चाहिँ इलेक्ट्रोड पोटेन्सियल पत्ता लगाउनको लागि चाहिँ हामीले रिफरेन्स इलेक्ट्रोडको चाहिँ हेल्प लिन्छौँ, जुन चाहिँ हामीले एसएचईलाई चाहिँ मान्न सक्छौँ है। र नम्बर सेकेन्डमा सोधेको छ, for the measurement of standard electrode potential of silver, hydrogen electrode is connected with it है, represent the electrochemical cell notation भनेर दिएको छ। यसको लागि चाहिँ हामीलाई स्ट्यान्डर्ड इएमएफ पहिला चाहिन्छ, जसको भ्यालु चाहिँ 0.80 भोल्ट छ। हाम्रो एसएचईले के को काम गर्ने भयो? एनोडको काम गर्ने भयो भने हाम्रो एजीले चाहिँ के को काम गर्ने भयो? Cathode. Represent the electrochemical cell notation भन्ने छ। सेल नोटेसन मात्र लेखिदिनु पर्यो। अब एनोडमा हामीले एसएचई बनाउनु पर्यो। एसएचईमा चाहिँ अक्सिडेसन हुन्छ। अब हाइड्रोजन अक्सिडाइज भएर के बन्ने हो? हाम्रो चाहिँ एच प्लस बन्यो। यसमा मैले अझ इलेक्ट्रोड लेख्न बिर्सेछु है। यहाँ चाहिँ यसरी प्लाटिनम सोलिड लेख्ने अनि यसरी फेज बाउन्ड्री दिने है। प्लाटिनम सोलिड लेख्ने अनि hydrogen gas oxidize to H, hydrogen ग्यासको पनि 1 एटिएम लेख्दा अझ राम्रो हुन्छ है। ब्राकेटमा 1 एटिएम लेख्ने ग्यास कमा र एच प्लस एक्वेस हुन्छ, यो 1 मोलारको हुन्छ। यसरी hydrogen gas oxidize to H plus in platinum electrode भनेर यसरी देखाउनु पर्यो। र त्यसपछि हामीले सल्ट ब्रिज गरिदिन्छौँ र राइटमा चाहिँ के हुन्छ? हाम्रो एजी प्लस चाहिँ रिड्युस हुन्छ, एक्वेस 1 मोलार लेखिदिने, यो रिड्युस हुन्छ एजी सोलिडमा है। यसरी चाहिँ हामीले सेल नोटेसन लेख्यो। इन्डिकेट एनोड एन्ड क्याथोड भन्ने छ, हामीले यो लेखिसक्यो। र standard electrode potential of Ag भनेको छ। यसको लागि पनि हामीले त्यही नै युज चाहिँ गर्छौँ है। जस्तो ई सेल भनेको के हुन्छ? E naught of cathode minus E naught of anode भयो। ई सेलको भ्यालु दिएको छ 0.80। क्याथोडमा हाम्रो के छ? एजी को रिडक्सन पोटेन्सियल माइनस हाम्रो चाहिँ हाइड्रोजनको चाहिँ रिडक्सन पोटेन्सियल गर्नु पर्यो।
यो 0.80 भयो र यो चाहिँ हाम्रो निकाल्नु पर्ने छ है। यसको भ्यालु चाहिँ हामीले जिरो युज गर्छौँ है, जिरो युज गर्छौँ। देयरफोर के हुने भयो भन्दाखेरि reduction potential of Ag plus to Ag is equals to 0.80 volt हुने भयो है। प्लस लेख्ने, यसरी चाहिँ गर्न सक्यो। हामीलाई चाहिँ यहाँ एनोडको काम गर्छ, क्याथोडको भनिदिएको छैन। अगाडिको क्वेसनमा चाहिँ बरु सेल नोटेसन दिएको थियो, तर पनि हामीले बुझ्नुपर्छ है। नेक्स्ट क्वेसन नम्बर 12मा रहेको छ, electrochemical cell is constructed using aluminium and silver whose electrode potential are भनेर दिएको छ है। एल्युमिनियमको -1.67, एजीको 0.80। What is mean by electrochemical cell भनिरहेको छ। अब इलेक्ट्रोकेमिकल सेल भनेको यही ग्याल्भेनिक सेल भयो, जहाँ चाहिँ इलेक्ट्रिसिटी is अथवा इएमएफ is के हुन्छ, प्रोड्युस्ड फ्रम के हुन्छ, स्पोन्टेनियस रिडक्स रियाक्सन भन्छ है। रिडक्स रियाक्सन गर्छौँ हामीले, जहाँ चाहिँ एनोडमा अक्सिडेसन हुन्छ, लस अफ इलेक्ट्रोन। त्यो लस गरेको इलेक्ट्रोन चाहिँ क्याथोडमा चाहिँ के गर्छ, मुभ गर्छ। त्यही मुभ गर्दाखेरि चाहिँ जुन इएमएफ प्रोड्युस्ड हुन्छ, जसलाई चाहिँ हामीले के भन्ने हो, इएमएफ अफ सेल भन्छ। यो इलेक्ट्रोकेमिकल सेलमा यही हुन्छ, जहाँ चाहिँ हाम्रो रिडक्स रियाक्सनबाट चाहिँ इएमएफ अथवा इलेक्ट्रिसिटी के हुन्छ, हाम्रो डेभलप्ड हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो। Represent the electrochemical cell using above electrode भन्ने छ। यसमा हामीले सिम्पली यसलाई एनोड मान्ने, यसलाई क्याथोड मान्ने, अनि यसलाई चाहिँ हामीले नोटेसन गर्न जान्नु पर्यो है। मैले सेल नोटेसन भन्दा पहिला कम्प्लिट सेल रियाक्सन भनेको छ, म सेल रियाक्सनबाटै जान्छु। पहिला एट एनोड लेख्ने है। एनोडमा चाहिँ हाम्रो के हुने भयो, अक्सिडेसन। अक्सिडेसन हुन्छ कहाँ भन्दाखेरि जसको भ्यालु सानो छ है। चाहिँ एल्युमिनियम छ, हामीलाई एल्युमिनियम चाहिँ अक्सिडाइज हुन्छ र बन्छ एल्युमिनियम 3+ है। 3+ लेख्दा पनि हुन्छ। यो एक्वेस भयो, प्लस थ्रीवटा इलेक्ट्रोन लस गर्छ भने एट क्याथोडमा के हुन्छ, सिल्भर है, सिल्भर एजी प्लस एक्वेस चाहिँ रिड्युस हुन्छ एजीमा है, by the gain of electron है। यहाँ मैले एकछिन यहाँ राखेको छु, इलेक्ट्रोन गेन गरेर। र यसलाई चाहिँ मैले ब्यालेन्स गर्नको लागि चाहिँ यसरी थ्रीले मल्टिप्लाई गर्नुपर्छ, होइन भने यहाँ थ्री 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 राख्दा पनि हुन्छ। अनि यो थ्री इलेक्ट्रोन र थ्री इलेक्ट्रोन काटिन्छ, अनि बन्छ हाम्रो एल्युमिनियम सलिड प्लस थ्री लेख्ने ल यहाँ यसमा थ्री एजी प्लस एक्वेस गिभ्स के हुन्छ हाम्रो aluminium 3 plus aqueous plus 3 Ag solid लेख्ने है। यसरी चाहिँ हाम्रो यो कम्प्लिट सेल रियाक्सन भयो। सेल नोटेसन भन्ने चाहिँ रिप्रेजेन्ट्स भन्ने चाहिँ सेल नोटेसन भनेर लेख्ने। सेल नोटेसनमा हामीले यही रियाक्सनबाट गर्दैन कि, जस्तो हाम्रो एनोडबाट लेख्न थाल्ने, एल्युमिनियम सोलिड गयो केमा, एल्युमिनियम 3 प्लसमा है, एक्वेस। अनि स्ट्यान्डर्ड कन्डिसनको लागि 1 मोलार लेखिदिने, अनि साल्ट ब्रिज लेख्ने। अनि क्याथोडमा के भइरहेछ, एजी प्लस चाहिँ aqueous 1 molar is reduce to केमा, एजी सोलिडमा यसरी रिड्युस हुन्छ। यो एनोड भयो, यो चाहिँ हाम्रो क्याथोड भयो। र इएमएफ अफ सेल निकाल भनेछ। इनोट अफ सेल भनेको त हाम्रो के हुने भयो, E naught of cathode minus E naught of anode. क्याथोडमा कसको छ हाम्रो भन्दाखेरि सिल्भर छ। सिल्भरको भ्यालु 0.80 minus minus 1.67 है। यो गरौँ, 0.80 minus minus plus 1.67 र यो क्यालकुलेट गर्दा हाम्रो कति आयो, 2.47 है, प्लस 2.47 भोल्ट चाहिँ हामीले यसरी निकाल्न सक्नु पर्यो है। त्यसै हाम्रो 13 नम्बरमा सोधिरहेको छ, what product would you expect at anode and cathode when is electrolyze. यो हाम्रो अहिले सिलेबसमा यो electrolysis, Faraday's law of electrolysis हटाइदिएको छ यो दुइटै है। यो चाहिँ अहिले 11 क्लासमा चाहिँ सिफ्ट भएको छ है, त्यही भएर मैले यहाँ यो गरेन इलेक्ट्रोलाइसिसको। र क्वेसन नम्बर 15मा सोधिरहेछ, can copper sulphate solution be stored in zinc vessel भनेछ। यो अघि नै हामीले गरिसकेको छ, नो भन्ने, किन भन्दाखेरि जिङ्कको रिडक्सन पोटेन्सियल कम छ। So zinc is more electropositive than copper, so it displaces copper from copper sulphate भनेर भनिदिने। र नम्बर 16मा सोधेको छ, two metallic elements X and Y have the following standard electrode potential दिएको छ। एक्सको 0.40, वाइको -0.80 volt. What would you expect if X is added to an aqueous solution of Y भनेछ। अब एक्सलाई चाहिँ वाइको सल्टमा राख्यो भने अब वाइलाई चाहिँ डिस्प्लेस गर्छ कि गर्दैन भन्नको लागि चाहिँ एक्स मोर इलेक्ट्रोपोजिटिभ हुनु पर्यो। त्यसको मिनिङ एक्सको चाहिँ इलेक्ट्रोड पोटेन्सियल कम छ कि बढी छ हेर्ने। एक्सको के छ, इलेक्ट्रोड पोटेन्सियल त बढी छ। सो एक्स can not के भयो त भन्दाखेरि can not displace Y from its के भयो, सल्ट सोल्युसन के है।
त्यही भएर यहाँ चाहिँ what would you expect भनेपछि नथिङ will happen भनेर भन्नु कि। किन भन्दाखेरि बिङ के भयो, एक्स लेस इलेक्ट्रोपोजिटिभ then के भयो Y, it can not displaces Y from its salt solution, nothing will के भन्छ चेन्ज भनेर चाहिँ हामीले लेखिदिनु पर्यो है। त्यसै गरी हाम्रो क्वेसन नम्बर 17 मा सोधेछ predict whether the following reaction will occur or not spontaneously भनेको छ। यसमा पनि हामीले अब रियाक्सन अकर हुन्छ कि हुँदैन भन्नको लागि हामीले इनर्ट सेल निकाल्ने र पोजिटिभ आयो भने अकर हुन्छ, पोजिटिभ आएन भने अकर हुँदैन भन्दा अझ बेस्ट हुन्छ है। नत्र हामीले सिम्पली डिस्प्लेस गर्छ कि गर्दैन भनेर गर्दा पनि हुन्छ, होइन भने मैले इनर्ट सेल नै निकाल्छु है। जस्तो मलाई रियाक्सन दिएको छ Pb plus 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 2Ag gives 2Ag plus plus Pb दिएको छ। यसमा हेऱ्यो भने Pb plus plus चाहिँ के भएको छ, रिड्युस भएको छ, जहाँ रिडक्सन हुन्छ त्यसलाई हामीले भन्छ क्याथोड भन्छ। भने एजी चाहिँ के भएको छ, एजी प्लसमा अक्सिडाइज भएको छ, अक्सिडेसन भएको छ र अक्सिडेसन हुने कम्पार्टमेन्टलाई हामीले एनोड भन्छ। र यहाँबाट चाहिँ हामीले यसरी सिम्पली इनर्ट सेल निकाल्ने, inert of cathode minus inert of anode भनेर निकालिदिने। र क्याथोडमा चाहिँ कसको रिडक्सन पोटेन्सियल राख्ने भन्दाखेरि क्याथोड हाम्रो के भयो लिड, भनेपछि lead plus plus to lead minus एनोडमा कसको रिडक्सन पोटेन्सियल युज गर्ने भन्दाखेरि एजीको है, एजी प्लस टू एजीको युज गर्ने। र हामीलाई लिडको पोटेन्सियल भ्यालु कति दिएको छ -0.13 अनि माइनस सिल्भरको कति दिएको छ 0.80 है। यो गर्दा हाम्रो कति आयो भन्दाखेरि माइनस जिरो पोइन्ट कति आयो 93 भोल्ट आयो। अब हामीलाई चाहिँ यो त नेगेटिभ आयो, यो चाहिँ पोजिटिभ आउनुपर्छ, ई सेल पोजिटिभ आउनुपर्छ यो रियाक्सन आफै स्पोन्टेनियस प्रोसिड हुनको लागि। त्यही भएर हामीले के भन्नु पर्यो भन्दाखेरि since the EMF of cell है, since the standard EMF of cell is के भयो is negative, negative भएको कारणले following reaction will not occur spontaneously भनिदिने। यसरी चाहिँ हामीले आन्सर दिनु पर्यो है। त्यसै गरी हाम्रो क्वेसन नम्बर 18 मा सोधिरहेको छ what is mean by single electrode potential, how is it measured भनेको छ। अब सिङ्गल इलेक्ट्रोड पोटेन्सियल भनेको के हो भन्दाखेरि जब हामीले कुनै पनि इलेक्ट्रोडलाई चाहिँ है यसकै मेटल आयनमा चाहिँ डिप गर्छौँ है। सपोज मैले यसलाई जिङ्क ल्याएको छु र यसरी जिङ्क आयनमा चाहिँ यसरी डिप गर्दाखेरि चाहिँ यो मेटल इन्टरफेस भन्छ यसलाई, मेटल र यो मेटल आयन बिचमा को इन्टरफेसमा चाहिँ पोटेन्सियल चाहिँ डेभलप्ड हुन्छ, जसलाई चाहिँ हामीले के भन्छ सिङ्गल इलेक्ट्रोड पोटेन्सियल भन्छ। त्यही भएर the potential है डेभलप्ड बिट्विन है developed between metal and its metal ion interface है interface due to the formation of electrical double layer भन्छ है, electrical double layer as a result of oxidation or reduction reaction है। यहाँ अक्सिडेसन भएर पनि बन्छ भने त्यसलाई अक्सिडेसन पोटेन्सियल भन्छ अर रिडक्सन रियाक्सन। यदि रिडक्सन भएर चाहिँ त्यहाँ चाहिँ पोटेन्सियल डेभलप भएको भने चाहिँ त्यसलाई रिडक्सन पोटेन्सियल भन्छ है। यसैलाई चाहिँ हामीले के भन्ने सिङ्गल इलेक्ट्रोड पोटेन्सियल भन्ने। र how is it measure भन्ने चाहिँ हामीले चाहिँ कुनै पनि इलेक्ट्रोडलाई चाहिँ त्यसको इलेक्ट्रोड आयनमा, इलेक्ट्रोलाइटको आयनमा चाहिँ डिप गर्दाखेरि इलेक्ट्रोड पोटेन्सियल चाहिँ हुन्छ, त्यसलाई सिङ्गल इलेक्ट्रोड पोटेन्सियल चाहिँ भन्छ। तर हामीले चाहिँ सिम्पली यो चाहिँ मेजर गर्न सक्दैन, यसलाई चाहिँ हामीले अर्को हाफ सेलसँग जोडेर चाहिँ हामीले यो इनर्ट सेल निकाल्छ भोल्ट मिटरबाट र त्यसको हेल्पबाट चाहिँ हामीले के गर्ने सिङ्गल इलेक्ट्रोड पोटेन्सियल चाहिँ मेजर गर्ने हो। अर्कोलाई चाहिँ हामीले यसरी रिफरेन्स मानेर हामीलाई यसको भ्यालु चाहिँ भोल्ट मिटरले देखाउँछ, यसलाई हामीले रिफरेन्स मान्छ। अनि इनर्ट सेल भनेको क्याथोड माइनस एनोड गर्छ, दुईटामा चाहिँ एउटाको चाहिँ अननोन छ भने रिफरेन्सको हेल्प ल्याएर चाहिँ हामीले अननोन इलेक्ट्रोडको चाहिँ इलेक्ट्रोड पोटेन्सियल चाहिँ निकाल्ने हो। त्यही भएर हामीले single electrode potential cannot be measured भनेर बुझ्नु पर्यो। किन भन्दाखेरि the electron has to be के हुनु पर्यो चाहिँ फ्लो मुभ हुनु पर्यो नि त, एउटा हाफ सेलबाट अर्को हाफमा मुभ गर्दाखेरि चाहिँ बल्ल पोटेन्सियलले चाहिँ रिडिङ देखाउने इएमएफ। तर हामीले सिङ्गल इलेक्ट्रोडको मात्र चाहिँ यो नजोडिकन चाहिँ हामीले पत्ता लगाउन सक्दैनौँ है। त्यही भएर how is it measure भनेपछि बाई the help of के हुनु पर्यो रिफरेन्स इलेक्ट्रोड भनेर चाहिँ यसको आन्सर दिनु पर्यो। 19मा सोधेको छ why does AgNO3 solution becomes bluish when copper rod is dipped in it भनेछ। अनि चाहिँ हाम्रो AgNO3 कलरलेस छ। यसमा चाहिँ हामीले कपर राख्दाखेरि ब्लुइस आयो भनेपछि कपरले एजीलाई डिस्प्लेस गरेर कपर नाइट्रेट बनाएको हुनसक्छ है, प्लस एजी भनेपछि कपरले एजीलाई डिस्प्लेस गर्यो भनेपछि बल्ल यो के हुने हो, ब्लुइस कलर यहाँबाट आउने हो। भनेपछि ब्लुइस कलर आउनुको लागि कपरले डिस्प्लेस गर्नु पर्यो। कपरले डिस्प्लेस गर्नको लागि कपर एजी भन्दा मोर इलेक्ट्रोपोजिटिभ हुनु पर्यो। त्यसको लागि चाहिँ कपरको रिडक्सन पोटेन्सियल कम हुनु पर्यो। भनेपछि हाम्रो कपरको 0.3 भोल्ट दिएको छ भने एजीको 0.80 भनेपछि कपरको रिडक्सन पोटेन्सियल कम छ। त्यही भएर copper is more electropositive than silver, so copper displaces Ag from AgNO3 and forms copper nitrate which is bluish in color भनेर यसरी हामीले आन्सर दिनु पर्यो। त्यसै गरी हाम्रो 20मा चाहिँ सोधेको छ what is mean by standard hydrogen electrode भन्ने छ। एसएचई भनेको जुन स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड भन्छ, यो भने के भन्दाखेरि रिफरेन्स इलेक्ट्रोड है। रिफरेन्स इलेक्ट्रोड, रिफरेन्समा पनि यसलाई चाहिँ हाम्रो प्राइमेरी रिफरेन्स भन्छ अझ बेस्टमा भन्दा। It is the primary reference electrode है, whose standard electrode potential value, electrode potential value is arbitrarily है, आरएललाई arbitrarily assign गरेको हुन्छ। असाइन टु बी कति, 0 भोल्ट है, 0.0 भोल्ट असाइन गरेको छ। एन्ड is used to, के को लागि युज हुन्छ भन्दाखेरि to measure or determine the standard electrode potential of unknown है अथवा other electrode systems है। अरू इलेक्ट्रोड्सहरूको चाहिँ इलेक्ट्रोड पोटेन्सियल डिटरमाइन गर्नको लागि चाहिँ हामीले रिफरेन्स इलेक्ट्रोड एज अ एसएचईको चाहिँ हेल्प लिन्छौँ भन्ने चाहिँ बुझ्नु पर्यो। राइट it's important use भने चाहिँ इम्पोर्टेन्ट युज यही भइहाल्यो, is use to measure the standard electrode potential of other electrode system भनेर लेखिदिने। र नम्बर 21मा सोधेछ what is mean by single electrode potential. यो हामीले अघि कुरा गरिसक्यो। Name any two factors that affect the magnitude of single electrode potential भनेको छ। जस्तो इलेक्ट्रोड पोटेन्सियल डिपेन्ड हुन्छ कि भन्दाखेरि एउटा चाहिँ हाम्रो कन्सन्ट्रेसनसँग है, कन्सन्ट्रेसन अफ इलेक्ट्रोलाइट, हाम्रो इलेक्ट्रोलाइटको कन्सन्ट्रेसन कति ल्याएको छ त्यसमा डिपेन्ड गर्छ। र अर्को चाहिँ टेम्परेचरमा है, टेम्परेचर अनुसार पनि के हुन्छ this electrode पोटेन्सियलको भ्यालु चाहिँ फरक हुन्छ। यो दुईवटा कुरा हामीले याद गर्नु पर्यो। त्यसै हामी 22मा सोधेछ mention important application of SHE है, अघि नै आइसक्यो यो। गिभ एन इक्जाम्पल भन्ने चाहिँ हामीले कुनै इलेक्ट्रोडको चाहिँ इलेक्ट्रोड पोटेन्सियल निकालेको चाहिँ हामीले देखाउन सक्ने भयो है। Standard hydrogen electrode act as both anode and cathode, give reaction भनेछ। जस्तो कुनै पनि इलेक्ट्रोडले क्याथोड अथवा एनोडको काम गर्न सक्छ, दुवैको, एसएचईले मात्र होइन। त्यसमा चाहिँ हामीले अर्को इलेक्ट्रोडको चाहिँ इलेक्ट्रोड पोटेन्सियल भ्यालु कति छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ। जस्तो हामीले एसएचईकै रिडक्सन पोटेन्सियल हेऱ्यो भने हाम्रो 0.0 भोल्ट हुन्छ। अब यसमा मैले चाहिँ कपरको राखेँ भने कपरको रिडक्सन पोटेन्सियल हाम्रो प्लस 0.3 भोल्ट हो भने मैले जिङ्कको ल्याएँ है, जिङ्कको रिडक्सन पोटेन्सियल कति हो, -0.76 भोल्ट हो। अब हामीले भन्नु पर्यो एसएचईलाई चाहिँ मैले कपरसँग जोडेँ भने यसले चाहिँ के को काम गर्छ, एनोडको काम गर्छ है। मैले यदि एसएचईलाई चाहिँ मैले जिङ्कसँग चाहिँ कनेक्ट गरेँ भने एनोडको यसको भ्यालु ठुलो भयो, काम कम भयो, त्यही भएर यसले चाहिँ फेरि के को काम गर्छ, क्याथोडको काम गर्छ। यसरी चाहिँ हामीले एसएचई मात्र होइन अरू सबैको लागि चाहिँ के हुन्छ, क्याथोडै हुन्छ भन्ने छैन। अर्को चाहिँ हामीले लिएको इलेक्ट्रोड सिस्टमको इलेक्ट्रोड पोटेन्सियल भ्यालु कम छ कि बढी छ त्यो अनुसार चाहिँ कुनै पनि इलेक्ट्रोडले एनोड अथवा क्याथोडको चाहिँ काम गर्छ। त्यही कुरा चाहिँ हामीले यहाँ भनिदिनु पर्यो है। नम्बर 24मा सोधेछ can 1 molar zinc sulphate be stored in vessel made of nickel भनेर सेम क्वेसन सोधेछ। निकेलमा राख्नु मिल्छ कि नै भनेर हेऱ्यो भने निकेलको भ्यालु चाहिँ -0.25 छ भने जिङ्कको चाहिँ -0.76 भोल्ट छ। निकेलको भ्यालु चाहिँ के भयो, बढी भयो, -0.76 भन्दा -0.25 ठुलो भयो। त्यही भएर हामीले निकेल चाहिँ के भयो, लेस इलेक्ट्रोपोजिटिभ भयो जिङ्क भन्दा, त्यही भएर जिङ्कलाई चाहिँ यसले डिस्प्लेस गर्न सक्दैन, त्यही भएर हामीले यसमा स्टोर गर्न मिल्छ भनिदिनु पर्यो। अनि will the reaction occur or not भनिरहेछ। अकर अर not भन्नको लागि चाहिँ हामीले इनर्ट सेल निकालिदिइहाल्ने। इनर्ट सेल भनेको क्याथोड माइनस एनोडको रिडक्सन पोटेन्सियल गर्दै क्याथोडका कुन छ भन्नको लागि त क्याथोडमा चाहिँ रिडक्सन हुनु पर्यो। जिङ्क रिडक्सन भएको छ भने फेरस टु फेरिकमा अक्सिडेसन भएको छ भनेपछि हामीले रिडक्सन भएको क्याथोड मान्नु पर्यो, जिङ्कको लिने है। जिङ्कको reduction potential minus reduction potential of ferric to ferrous है, यो गर्ने। र जिङ्कको हामीलाई कति दिएको छ भ्यालु -0.76 माइनस हाम्रो आइरनको कति दिएको छ 0.80। दुइटा क्यालकुलेट गर्दा यो नेगेटिभ नै आउँछ। Since the EMF of cell is negative, the reaction will not occur भनेर चाहिँ हामीले यसरी आन्सर दिनु पर्यो है। त्यसै गरी हाम्रो क्वेसन नम्बर 26मा सोधेछ सेम क्वेसन है, 1 मोलारलाई स्टोर गर्न मिल्छ कि नै भनेर सोधिरहेको रहेछ, सेम क्वेसन नै भयो। त्यसै गरी हाम्रो 27मा सोधेछ how single electrode potential originated भनेछ। जस्तो हामीले यसको लागि चाहिँ एउटा फिगर बनाउँछु मैले है। जब चाहिँ मैले एउटा इलेक्ट्रोड छ त्यसलाई मैले त्यसकै आयन्समा चाहिँ यसरी डिप गर्छु। सपोज मैले यहाँ चाहिँ जिङ्क इलेक्ट्रोड ल्याएको छु र यसलाई चाहिँ मैले डिप गरेँ जिङ्क सोलुसनमा है। जिङ्क सल्फेट राख्न सक्छौँ हामीले। यहाँ चाहिँ जिङ्क प्लस प्लस छ यसरी एक्वस स्टेटमा भनेपछि यसमा चाहिँ दुईवटा टाइपको चाहिँ रियाक्सनको चाहिँ पोसिबिलिटिज हुन्छ कि यसमा चाहिँ आइदर यो जिङ्क चाहिँ अक्सिडाइज भएर जिङ्क आयनमा जान सक्छ, अथवा मैले यसैलाई फेरि अर्को पोसिबिलिटिजको लागि मैले अर्को फिगर बनाएँ जहाँ मैले यसरी जिङ्क नै राखेको छु, यसमा मैले जिङ्क सल्फेट नै राखेको छु है। भनेपछि मैले यो दुइटा किन गराएको भन्दाखेरि यो त कि जिङ्क चाहिँ अक्सिडाइज भएर जिङ्क आयन बन्छ अथवा जिङ्क चाहिँ आयन चाहिँ रिड्युस भएर जिङ्कमा रिड्युस हुन सक्छ। कि मैले के भने भन्दाखेरि जिङ्क अक्सिडाइज भएर जिङ्क आयन बन्न सक्छ अथवा सोल्युसनमा भएको जिङ्क आयन चाहिँ जिङ्कमा चाहिँ यसरी रिड्युस हुन सक्छ। दुईटा चाहिँ यसमा पोसिबिलिटिज हुन्छ। त्यो भनेको अर्को इलेक्ट्रोडमा कुन रियाक्सन भएको छ त्यो अनुसार चाहिँ यसमा अक्सिडेसन नै हुनसक्छ अथवा हाम्रो रिडक्सन पनि हुनसक्छ। र यति बेला के हुन्छ भन्दाखेरि जब यसले चाहिँ जिङ्क अक्सिडाइज हुन्छ नि, जिङ्कले चाहिँ इलेक्ट्रोन लस गर्छ, त्यो मेटल चाहिँ के हुन्छ नेगेटिभली चार्ज हुन्छ कि यसमा चाहिँ इलेक्ट्रोन चाहिँ डिस्ट्रिब्युट भएको हुन्छ। त्यही भएर यसमा चाहिँ मैले यहाँ लेख्दाखेरि यसरी नेगेटिभ चार्ज चाहिँ यसमा इलेक्ट्रोनहरू चाहिँ यसरी डिस्ट्रिब्युटेड भएको हुन्छ। त्यही भएर anode act as negatively charge electrode भन्छ। एनोड is negatively charge हुन्छ, जसले गर्दा चाहिँ जुन हाम्रो यो सोल्युसन हुन्छ जिङ्क सल्फेट है, मैले यहाँ जिङ्क सल्फेट राखेँ भने यहाँ भएको जुन पोजिटिभ आयन हुन्छ जिङ्क आयनहरू, यो सबै जिङ्क आयनहरू चाहिँ यो इलेक्ट्रोडतिर चाहिँ अट्र्याक्ट हुन्छ। यसमा चाहिँ यसरी जिङ्क आयन यसरी प्लस प्लस प्लसहरू भएर यसरी यसको वरिपरि चाहिँ अपोजिटली चार्ज आयन्सहरू इलेक्ट्रोनको वरिपरि अपोजिटली चार्ज आयन्सहरू चाहिँ यसरी लेयर बनाउँछ। यसैलाई भन्छ हामीले इलेक्ट्रिकल डबल लेयर। अघि मैले डिफिनेसनमा पनि इलेक्ट्रिकल डबल लेयरको कुरा गरेको थिएँ, which act as क्यापेसिटरको जस्तो काम गर्छ, जसमा चाहिँ अपोजिटली चार्ज आयन्सहरू चाहिँ को बिचमा चाहिँ यसरी डबल लेयर बन्छ, जसमा चाहिँ पोटेन्सियल चाहिँ डेभलप हुन्छ। यही पोटेन्सियललाई नै हामीले के भन्ने हो, इलेक्ट्रोड पोटेन्सियल भन्ने हो। र यदि चाहिँ यो इलेक्ट्रोड पोटेन्सियल चाहिँ अक्सिडेसन भएर बनेको छ भने यसलाई चाहिँ हामीले अक्सिडेसन पोटेन्सियल भन्छ। र त्यसकै अपोजिट चाहिँ यसमा रिडक्सन पनि हुनसक्छ। मतलब रिडक्सन हुँदाखेरि के हुन्छ, यो सोल्युसनमा भएको जिङ्क आयन जति कहाँ जान्छ, इलेक्ट्रोड जिङ्कमा जाने हो। त्यही भएर यो जिङ्कले चाहिँ यति बेला चाहिँ के को काम गर्छ, पोजिटिभली बिहेभ गर्छ कि यसमा। किन भन्दाखेरि यसमा चाहिँ सबै पोजिटिभ आयन्सहरू चाहिँ यसमा गएर रिड्युस हुने हो, त्यही भएर यो चाहिँ पोजिटिभली चार्ज बिहेभ गर्छ। त्यही भएर यहाँ भएको जुन सल्फेट आयन्सहरू थियो यसको वरिपरि चाहिँ यसरी सल्फेट आयनले चाहिँ यसरी यहाँ पनि इलेक्ट्रिकल डबल लेयर बनाउँछ। अपोजिटली चार्ज आयन्स बिचमा जुन डबल लेयर त्यहाँ चाहिँ जेनेरेट भएको हुन्छ, जसमा चाहिँ पोटेन्सियल डेभलप हुन्छ। यो पोटेन्सियललाई चाहिँ हामीले भन्छ रिडक्सन पोटेन्सियल। यो चाहिँ अक्सिडेसन पोटेन्सियल, यो चाहिँ रिडक्सन पोटेन्सियल। र यसरी चाहिँ हाम्रो दुइटालाई कलेक्टिभली चाहिँ हामीले भन्छ इलेक्ट्रोड पोटेन्सियल। त्यही भएर हामीले how is single electrode potential originated भनेपछि के भन्नु पर्यो, when metal is dipped in its own ions, then the potential is developed between the metal and its metal ion interface due to the formation of electrical double layer as a result of Oxidation or reduction reaction is called single electrode potential भनेको थियो। त्यसैले हामीले the potential is develop, जसलाई हामीले सिङ्गल इलेक्ट्रोड पोटेन्सियल भन्छ भनेर चाहिँ हामीले लेखिदिनु पर्यो। त्यसै गरी हाम्रो 28मा सोधेछ, what is mean by 1 ampere current is passing through solution भने चाहिँ यो पनि हाम्रो अगाडिको फाराडेज लतिर आयो। यो पनि हाम्रो 11मा सारिसकेको छ, यहाँ मैले गरेन। The standard reduction potential of copper is 0.34, what does it mean भनेर सोधेछ। यहाँ आयो भने जस्तो अघि नै हामीले रिडक्सन पोटेन्सियलको कुरा गर्यो, कपरलाई कपर आयनको सोल्युसनमा डिप गर्दाखेरि चाहिँ कति पोटेन्सियल डेभलप हुनु पर्यो भन्दाखेरि 0.34 volt develop हुनु पर्यो। त्यसैले हामीले यसको रिडक्सन पोटेन्सियल भन्यो। It means that के हुन्छ, 0.34 volt potential is developed between के भन्नु पर्यो, copper and its copper ion solution भनेर चाहिँ हामीले लेखिदिनु पर्यो।